एउटा सुन्दर गाउँ थियो। त्यहाँका मानिसहरू निकै मेहनत गरेर जिन्दगी गुजारा गरिरहन्थे। खेती नगरी खाना पुग्दैन थियो। त्यही गाउँमा मधु नाम गरेकी एक युवती पनि बस्थिन्। उनले सानै उमेरमा आमा बुबा गुमाएकी थिइन्। आफ्नो दाइसँग बस्दै आएकी थिइन्। उनको उमेर पनि बढ्दै थियो। दाइले बहिनीको बिहे गरिदिने भन्दै केटा खोज्न थाले। बहिनी आफू धेरै पढेकी पनि थिएन। उनी अलि धेरै पढेर मात्रै बिहे गर्ने सोचमा थिइन्। एक दिन दाइले घरमा केटा लिएर आए। मधु, ए मधु, बाहिर आइज त। उनले मधुलाई बाहिर बोलाए। मधु डराउँदै बाहिर आइन्। यता बस भन्दै हातमा समाए। मधु आफू डराए जस्तो गरिन्। तेरो लागि केटा लिएर आएको छु, हेर केटा कस्तो लाग्छ, दाइले झर्किँदै भने। दाइ, म अहिले नै बिहे गर्ने र? अब कहिले गर्ने त? बाउ आमा छैनन्, मेरो कर्तव्य पनि हो तेरो बिहे गरिदिनु। तपाईँलाई राम्रो लाग्छ भने म के भन्न सक्छु र दाइ? हामी बिहे राम्रोसँग गरेर दिन सक्दैनौँ, मन्दिरबाट टिकाटाला गरिदिउँला, आफ्नो आमा बाबालाई भनेर भोलि लिन आउनुहोस् हुन्न, दाइले भने। हस् भन्दै त्यो केटा त्यहाँबाट गए। मधुलाई निकै नराम्रो लाग्यो। आफ्नो मिल्ने साथी बिनाको घर गइन्। बिना, मलाई त बिहे गरिदिने रे। के भने के होस्, छ्या मधु, अहिले बिहे नगर, बिनाले भनिन्। अनि के गरौँ त, दाइले कराउँछन्। छ्या, कति डरपोक होस्, जान कतै भागेर, किन अहिले बिहे गर्छेस्, यति राम्री छस्, पछि जस्तो पनि केटा पाउँछेस्, बिनाले भने। अनि कता जानु त म भागेर, मधुले भनिन्। सहर जा, मेरो फुपू छन्, म भनिदिउँला, केही समय त हो नि, बिनाले भने। ओइ बिना, यो गलत त हुन्न नि, मधुले सोधे। कस्तो केटी होस्, किन गलत हुने, त आउँछेस् त पछि। जा के मधु, भागेर जा, तेरो दाइले नत्र बिहे गरिदिन्छन्, बिनाले मधुलाई एकोहोरो भनिरहे। हेर मधु, सहर जाऊ, पढ्ने बेला बिहेको बारे नसोच, बिनाले पटक पटक भनी। ल ल, म घर गएर सोचौँला, यति भनेर मधु त्यहाँबाट गई। घरमा गएर धेरै समयसम्म सोच्न थाली, आखिर मेरो दाइले मेरो लागि त हो सोच्नु भएको, म किन त्यस्तो कदम चाल्ने? पक्कै पनि दाइले बहिनीले दुःख पाओस् भन्ने त सोच्नुहुन्न होला। म बिहे गर्छु, बिहे गरेर पनि कति मान्छे पढेका छन् नि, मधुले मनमा नै सोची। मधु, ए मधु, त्यही बेला दाइ आउनुभयो। मधु झसङ्ग भई। भोलि मन्दिरबाट बिहे हुने कुरा भयो, हिँड तेरो लागि साडी किन्न। मधु दाइसँग बजार गई। मधुको बिहे रे नि, गाउँमा हल्ला फिजियो। मधुले दाइसँग गएर साडी लिएर घर आई। बिनालाई बाटोमा देखी। मधु, बिहे गर्छेस्? बिनाले भने। दाइले कति दुःख गरेर हुर्काउनु भयो, म त जाँदिनँ बिना सहर, बिहे गर्छु, आखिर एक दिन बिहे गर्नै पर्छ। ल ल, जेसुकै गर, पछि दुःख पाएँ भनेर नआइज, त्यही हो। यति भनेर बिना त्यहाँबाट गई। मधु घर आई। हेर मधु, आमा छैनन्, मैले जति पढाउनु पढाएँ, केटा सोझो छन्, कहिले दुःख नदे, राम्रोसँग घर गएर खा, भोलि केही कुरा सिकाउने समय नहुन सक्छ, त्यसैले अहिले भन्दैछु, मलाई विश्वास छ मेरो बहिनी कहिले गलत बाटोमा जाँदिन भनेर। दाई, म कहिले गलत काम गर्दिनँ, मधुले दाईको अनुहारमा हेर्दै भने। खाना खाएर मधु सुत्न गई। भोलिपल्ट मधु साडी लाएर मन्दिरतिर गई। केटाको घरबाट धेरै जन्ती आएका थिएनन्। बिना पनि मधुसँगै थिए। जन्ती आए, गाउँका केही मान्छे पनि थिए। छी मधु, कति बुढो हो तेरो हुनेवाला, बिनाले प्याच्च भनी। मधु केही बोलिनन्। त यति राम्री छस्, के देखिस् त्यस्तो नराम्रो केटा, बिनाले अझै मुख फाल्दै भने। मधुले केही देखेर बिहे गरेको होला नि, गाउँको काकीले भन्नुभयो। मधुले सबैको कुरा सुने, उसलाई नराम्रो लाग्यो, केही बोलिन। हेर मधु, अझै समय छ, त्यस्तो केटासँग बिहे गरेर अरूले छिछि भन्ने नपार, त कति राम्री छस्, बिनाले मधुलाई भने। मधुको मन के गर्ने के नगर्ने भयो, केही सोच्न सकिन। बिना, यता आइज न भन्दै पर लिएर गइन्। के भयो मधु? ऐना देखाउँदै भने, ल हेर तिम्रो अनुहार, तिमी त राम्री छैनौ, अनि कसरी भन्न सक्यौ कि उसलाई ऊ राम्रो छैन भनेर? तिम्रो यही घटिया नियत त मलाई मन पर्दैन नि बिना। भोलि तिमीलाई बिहे गर्ने केटाले तिम्रो रूप हेर्न थाल्यो भने तिमीलाई राम्रो लाग्छ भन त, मधुले बिनालाई भने। बिना केही बोलिन। मधु, ए मधु, दाइ आउनुभयो। हजुर भन्दै मधु दाइ भएको ठाउँतिर गई। बिना केही बोलिन। मधु बिहेको लागि केटा भएको ठाउँतिर गई। पण्डितले विधिसहित मधुको बिहे गरिदिए। केही समयपछि बहिनीलाई विदाई गरेर पठाउने बेला भयो। दाईको आँखाबाट आँसु आयो, तर हाँसे जस्तो गरेर बहिनीलाई पराई घर पठाइदिए।
मधु रुँदै दाइलाई छोडेर आफ्नो घर गइन्। मधु त्यस घरमा पुगिन्। उनलाई बत्ती बालेर मुख हेरेर भित्र आए। मधुको सासू अलिअलि बिरामी थिइन्। नन्द पढ्दै थिइन्। ससुरा भने काम गर्न सक्थे। मुख हेरेपछि मधु आफ्नो कोठामा गइन्। मधुलाई खाना लिएर आकाश पनि मधु भएको कोठामा गए। कोठा बन्द गरे। मधु, यही हो हाम्रो घर, अब तिमीले पुरा जिन्दगी यही घरमा बिताउनुपर्छ। मधु केही बोलिन। आमा अलिअलि बिरामी हुनुहुन्छ, तिमीले ख्याल गर्नुपर्छ। मधु अझै बोलिन। के भयो मधु, किन नबोलेको? म के भनौँ त आकाश, बिहे गरेर आइसकेँ, अब सबै कर्तव्य निभाउनु पर्यो नि, होइन र? मधुको कुरा सुनेर आकाश खुसी भए। भोलिपल्ट मधु उठेर सबै काम गर्न थाले। नन्दसँग पानी भर्न पर गई। मधु खुसी थिए। यसरी दिनहरू बित्न थाले। मधुलाई पढ्ने चाहना बढ्न थाल्यो। आमा झन झन बिरामी हुन थाल्नुभयो। औषधि उपचार गर्ने पैसा पनि थिएन। आकाशले ऋण खोज्न गाउँतिर गए। कति ठाउँ ऋण खोज्न गए, कसैले दिएनन्। गरिब हुनुमा धिक्कार गर्दै आकाश घर आए। दाई दाई, आमाको अवस्था नाजुक भएको छ, छिटो केही सोच्नुहोस् न। बहिनी रूपा आँतिन थालिन्। बहिनी रूपा धेरै आँतिन थालिन्। आकाशले केही सोच्नै सकेनन्। मधु पनि आँतिन थाली। आकाश फेरि आँतिन थाले। फेरि ऋण खोज्न गए। अलि पर पुगेर 50,000 ऋण खोजेर ल्याए अनि आमालाई अस्पताल लिएर गए। आमाको उपचार गर्न पाएर आकाश धेरै खुसी भए। मधु पनि खुसी नै थिए। केही दिनपछि बहिनी पढाउन पर्ने भएको हुँदा आकाशलाई घर चलाउन धौधौ हुन थाल्यो। मधुको दाई पनि बिहे गरेर आफ्नो घर बसाउन थाले। यसरी समय बित्दै जाँदा घर चलाउन धौधौ भएर आकाशले विदेश जाने सोच गरे, तर यो कुरा घरमा भनेनन्। मधुले आफ्नो पढ्ने चाहना भएको कुरा आकाशलाई भनिन्। आकाशले केही भनेनन्। मलाई पढ्न मन छ आकाश, म जे जस्तो भए पनि पढ्छु। मधु, अहिले पख, पछि सोचौँला, आकाशले भने। नानी पढ्न हुने, म पढ्न नहुने, मधुले प्याच्च भनिन्। आकाश अलिकति रिसाए। तिमीले बहिनीसँग दाँजेर हुन्छ मधु, किन कुरा बुझ्दैनौ? मधु केही नबोली रिसाएर सुती। भोलिपल्ट मधुले सबैलाई चिया दिइन्। अब बिहे भएको यत्रो महिना भयो, एउटा बच्चा पाइदिए हुर्काइदिने थियौँ, सासूले भनिन्। मधु रिसाई। आकाशले मधुलाई हेरे तर केही बोलेनन्। दाई, मलाई 500 दिनु न, स्कुलमा काम छ। आकाशले झिकेर दिए। मधु आकाशलाई आँखा तर्दै कोठामा आए। आकाश भित्र गए। किन रिसाए कि मधु? आफ्नो बहिनीलाई देऊ सबै पैसा। लौ, बहिनीलाई दिँदा के हुन्छ र मधु? आफ्नो केही छैन, जाबो अरूको घर जाने बहिनीलाई देऊ सबै पैसा, आफ्नो बारे केही सोच्नु परेन, ठुस्केर बस्न थाली। मधु, उसको पनि हामी बाहेक को छ र, नरिसाउन, बहिनी बाहिर छे, सुन्छे। सुने सुनोस्, झन् चर्को बोलिन्। बहिनीले सब सुनेर मधु भएको ठाउँमा आइन्। खाएँ त खाएँ, मेरो दाइको खाएँ, तपाईँको खाइदिएको छु। जाबो हिजो आएको मान्छे बढी बढी हुने। त बढी नबोल त नानी, भाउजूलाई मुखमुखै लाग्छेस्, आकाशले गाली गरे। अब यो मेरो घर हो, तिमी जाबो अरूको घर जान्छौ, पछि भाउजू भन्दै आउनुपर्छ, याद गर। मधु पनि चर्को बोली। होइन, किन झगडा गरेका छन्, आमा आउनुभयो। आमा हेर्नुहोस् त, यो भाउजू बनाउँदी मैले दाइको पैसा खाएँ रे, यो को हो हामी बीच रिस गर्ने? झगडा झन् झन् चर्को हुन थाल्यो। झगडा झन् झन् चर्को हुन थाल्यो। आकाश दिक्क भएर बाहिर निस्किए। आमाले मधुलाई धेरै गाली गर्नुभयो। त भाउजू होस्, आमा सरह, यो बच्चा हो, यसले भनेका कुरा मनमा लिने नगर। ऊ चाहिँ बच्चा, म पनि बच्चा हो, मलाई चाहिँ कसले बुझ्छ? मधु झन् झन् रिसाउन थाली। चोथाले बढी नबोल, मुख च्यातिदिउँला, आमाले गाली गर्नुभयो। मधु रुँदै भित्र गई। नन्दा रूपा पनि केही नबोली आमाको नजिक गई। तेरो पनि थुतुनो गतिलो छैन, भाउजू हो, दुई चार शब्द सहिदिँदा त सानी हुँदिनस्। रूपा नबोली भित्र गई। मधु रुँदै बसिन्। आकाश घर आए। आमा, रूपा खोइ? भित्र छ। आकाश उतै गए। हे रूपा, तेरो पनि बानी राम्रो छैन, भाउजूसँग मुखमुखै नलाग। आफ्नो बुढीलाई आफ्नो ठाउँमा राख्नुहोस् दाई, मैले तपाईँको पैसा खान नहुने भयो, चुप लाग, यस्तो कुरा गरेर बेकारको कुरा नगर। यति भनेर आकाश मधु भएको ठाउँ गए। मधु, ए मधु। मधु सुकसुक गर्दै रुन थाले। मधु, ए मधु, यसरी नरिसाउ न, ढोका खोल न मधु। मधुले आँसु पुस्दै ढोका खोली। मधु, यस्तो नगर न, मलाई खुसी मिल्दैन, तिमी दुखी हुँदा मलाई खुसी मिल्दैन।
अनि सम्झाउन आफ्नो बहिनीलाई, भोलि पराईको घर जाने जात हो, मलाई तथा नाम भन्ने अधिकार छैन उनलाई। मधु, म छु त तिम्रो लागि, त्यो बच्चा छ, त्यसको कुरा मनमा नल्याउन मधु। हेर आकाश, अब तिमीले केही गर्नुपर्छ, यसरी हुँदैन सधैँ घरमा बसेर। अनि अर्को कुरा, आमा बाउ बहिनीको कुरा सुन्ने पनि होइन, तिमीले मलाई हेर्नुपर्छ, मेरो कुरा सुन्नुपर्छ, बुझ्यौ? प्रेम अनन्त हुन्छ मधु, मैले बहिनीलाई प्रेम गरेर तिमीलाई कमी हुँदैन, आमालाई प्रेम गरेर तिमीलाई कमी हुँदैन, साथीभाइ आफन्त यो सबैलाई मैले प्रेम गर्नुपर्छ र गर्छु। मधु, म जिन्दगीमा केही गर्छु, यसमा तिमीले साथ दिनुपर्छ। मोह, क्रोध, ईर्ष्या, लालच नगरी मेरो असल पत्नी बनेर देखाइदेऊ। कुरा रह्यो पैसाको, त्यो म मेहनत गरेर कमाउँछु, मलाई विश्वास छ म सफल हुन्छु र तिमीले साथ दिनुपर्छ। मधु, के मन्जुर छ मेरो कुरा तिमीलाई? आकाशले भने। मधु केही नबोली एकातिर फर्केर बसी। मधु केही नबोली बसी। आकाशले फेरि फकाउने कोसिस गरे। मधु केही काम नगरी रिसाएर मात्रै बसे। अब म घर बसेँ भने आवश्यकता बढ्छ अनि झगडा हुन्छ, म विदेश जानै पर्छ, आकाशले मनमनै भने। कस्तो बानी भएको बुहारी आइछ है भगवान, केही भन्न नहुने, सासू एक्लै कराउन थालिन्। केही समयपछि आकाश घर आए। मधुलाई कोठामा देखेर भित्र गए। के पारा हो मधु, के हुनु देख्नु भएन? मधु, तिमी यति पढेको मान्छेले नै नबुझे कसले बुझ्छ भन त? जीवन सफल बनाउनको लागि प्रेम चाहिन्छ, मेरो जिम्मेवारी हुन्छ। तिमी त मेरो साथी भएर मेरो हर कर्तव्य पालनको याद दिलाएर अगाडि बढ्नुपर्ने ठाउँमा यस्तो कुरा गर्न सुहाउँछ भन त? मेरो जिम्मेवारीमा साथ दिन सक्दैनौ भने मैले तिमीसँग बिहे गर्नुको के अर्थ भन त मधु? तिमी आफ्नो जिद्दी नछोड्ने हो? कमाई समाई केही छैन, ठुला ठुला कुरा चाहिँ नगर है आकाश, मधुले भने। म तिमीलाई खुसी दिन्छु, प्रेम दिन्छु, दिनरात मेहनत गर्छु, तिम्रो हरेक इच्छा पुरा गर्ने कोसिस गर्छु, पढाउँछु, बस तिमी मलाई साथ देऊ। किन घमण्ड देखाउँछौ मधु? आकाशले भने। ल ल, अब मलाई साथ दिनु है भन्दै मधुले आकाशलाई अँगालो हाले। भाउजू के नाटक हो के, काम गर्न पर्दैन, रूपाले भने। मधु सिधै बाहिर आए। हे रूपा, ठुलो भएको छोरी घर बसिरहनु राम्रो होइन, दाइलाई कति दुःख दिन सकेको, एक दिन बिहे गरेर जानै पर्छ, एउटा केटा खोजेर गयो हुन्छ, बिहे गरिदिन सक्दैनौ, बरु टीका लगाएर पठाइदिउँला, यसरी अरूमाथि बोझ भएर नबस, आफ्नो बाटो लाग्दा हुन्छ, मलाई कराउने होइन घरिघरि, मधुले भने। हेर हेर मेरो छोरीलाई के भनेको भन्दै सासूले मधुको कपाल समाउन आउनुभयो। सासु बुहारी झगडा गर्न थाले। मधु पनि आफू किन पछि हट्ने भनेर झगडा गर्न थालिन्। रूपा पनि भाउजूलाई नै भुताल्न गए। गाउँले आए, किन झगडा गरेको हुन् यसरी? म बस्दिनँ यो घरमा, मलाई यस्तो गर्ने, मधु रुन थालिन्। होइन, खासमा भएको चाहिँ के हो? गाउँलेहरू सोध्दै थिए। उसको पोइको सम्पत्ति बहिनीले खान नहुने रे, अचम्म छ, उसले मात्र खान हुने रे, सासूले भनिन्। खै आकाश? दाई उताबाट आउनुभयो, रूपाले भनी। हेर आकाश, तैँले मिलाउनु पर्छ आफ्नो घर, गाउँको काकाले भने। काका सबै एउटै छन्, कसलाई के भन्ने, आकाश भन्दै थियो। हेर केटा, आमालाई आमाको ठाउँमा राख, बुढीलाई बुढीको ठाउँमा राख, बहिनीलाई बहिनीको ठाउँमा राख, यस्तो गरेर हुँदैन। यस्ता राक्षस जस्तीसँग कसरी बस्ने, आमा भन्दै हुनुहुन्थ्यो। यस्तो भन्न हुँदैन दिदी, गाउँले बोल्दै थिए। यो कम के छ, मैले दाईको पैसा खान नहुने रे, कति न ठुली हुन्छ, रूपा भन्दै थिए। तँ धेरै नबोल रूपा, आकाशले गाली गरे। मधु भन्दै थिए, हेर आकाश, म यिनीहरूसँग बस्दिनँ, म कतै जान्छु। मधु जिद्दी नगर, आकाश रिसाइरहेको थियो। के को जिद्दी हो र, आफ्नो बहिनीलाई सम्झाउन, मलाई नभन। हेर रूपा, आफूभन्दा ठुलासँग बढी बोल्ने होइन, गाउँलेले भने। आकाश, तेरो घर मिलाउने तैँले हो, केही गर। काका, म विदेश जान्छु, यिनीहरू कोही ठिक छैनन्, सबैको मुख यस्तो छ, आकाश निराश भए। गाउँलेहरू भन्दै थिए, ल ल दिदी, छोरा बुहारी मिलाएर राख, हामीले के भन्ने, योसँग बस्न पर्छ भने मार्दे छोरा मलाई, सासूले भनिन्। तिमी जस्तो बुढीसँग बस्न नि परेको छैन मलाई, मधु भन्दै थिए। जा जा गइहाल, नबस, सासूले धकेल्दै भनिन्। आकाश के हेरेर बसेको, केही भन्न सक्दैनौ आमालाई, मधुले भनी। आकाश केही बोलेन। तिमी बुढी आफै बस, म गएँ माइती भन्दै कोठामा गएर कपडा झोलामा हालेर रुँदै बाहिर निस्के मधु। ए मधु, आफ्नो घरको झगडा माइतीमा लिएर नजाऊ, गाउँले भन्दै थिए। मधुले रुँदै भन्दै थिए, मलाई यस्ताको घरमा बस्नु छैन। सासूले पनि जा जा भन्दै हातमा समाएर धक्का दिइन्।
मधु झोला बोकेर निस्किन खोजी। पागलपन नदेखाउ मधु, आकाश रिसाए। जान दे, यस्ती नकचरी नबसेर के काम, सासू रिसाइन्। हे आमा, तपाईँ चुप लाग्नुहोस्, मधु हिँड जाउँ भित्र भन्दै हात समाएर भित्र लागे। मधु, किन यस्तो भएको? ईर्ष्या क्रोध गर्न छोडिदेऊ, अहङ्कारले आफै बर्बाद हुने हो, अरू होइन। म जीवन सफल बनाउन सक्छु, तर यसमा तिम्रो साथ चाहिन्छ। हेर गाउँलेले के भन्छन्, कुरा काट्छन्, म कसरी तिम्रो घरमा मुख देखाउन आउँ भन, त्यसैले आफ्नो अहङ्कार छोडिदेऊ भन्दै मधुलाई गाली गरेँ। हेर आकाश, म छुट्टिएर बस्छु, यस्तासँग ज्यान जला बस्दिनँ। मधु झन् रिसाउन थाली। बस्लिस मेरो घरमा, जा जा तेरो माइत जा, सासूले गाली गर्दै भन्दै थिइन्। आमा, रिसले आफैले खान्छ, यसरी हात नै हाल्नु तपाईँको गल्ती हो, यो नगरेको भए नि हो नि। आमा, मधु अबुझ छ, त्यसलाई सम्झाएर सही बाटो देखाउनु मेरो मात्र नभई तपाईँको पनि त कर्तव्य हो। मधुको आमा भन्नुहोस्, आमा घर भत्काउनु भन्दा जोड्नुपर्छ। आमा रिसाउँदै भन्दै हुनुहुन्थ्यो, तँलाई तेरो बुढीको माया लाग्यो भन्न, बुढीको फरिया मुनि बस जाँठा। रूपा, त के भयो कि यसरी दुनियाँ हँसाएर हुन्छ, के भएको त? आकाशले भने। दाइ, के यो मेरो घर होइन? के म बोझ भए तपाईँहरूको लागि? के म अरूको घर जाने भनेर मेरो केही अधिकार हुँदैन यो घरमा? दाइ, म के गरौँ? रूपा रुन पो थाली। रूपा, त्यस्तो नभन, जति मेरो अधिकार छ यो घरमा त्यति नै तिम्रो पनि छ। भाउजूको कुरालाई मनमा नल्याऊ, मैले केही भनेको छु र? के कुरामा मैले तिमीलाई कमी गरेको छु? के मैले गाली गरेको छु र? भन बहिनी। तिमीलाई पढाउने मेरो कर्तव्य हो र म यो जसरी भए पनि पुरा गर्छु, चिन्ता नल्याऊ। म दिनरात नभनी मेहनत गरेर भए पनि म मेरो कर्तव्य पुरा गर्छु, चिन्ता नल्याऊ बहिनी। रूपाले रुँदै भन्न थाली, दाई भाउजूलाई सम्झाउनु है। ल ल आकाश, तेरो घरको कुरा हामीले भनेर हुँदैन, आफै मिला, हामी गयौँ। यति भनेर गाउँका सबै जानुभयो। हेर्नुहोस्, तपाईँहरू यसरी झगडा नगर्नुहोस्, म विदेश जान्छु, कमाउँछु, मेरो कर्तव्य पुरा गर्छु जसरी पनि, आकाशले भने। तेरो बुढीलाई कता लाने हो लगिहाल, मसँग नराख, आमा फेरि रिसाउनु भयो। आमा, उसको पनि आमा छैन, आमा बनिदिनु के हुन्छ र, तर यसरी झगडा नगरिदिनु, मलाई राम्रो लाग्दैन, आकाशले भने। थुक्क मुर्दार, आज आएर बुढीको कुरा सुनिस् है, तँलाई तेरो स्वास्नी प्यारी भई है, थुक्क भन्दै आमाले आकाशलाई गाली गर्नुभयो। यो सँगसँगै आमाले धेरै गाली गरिन्। आकाशलाई धेरै नराम्रो लाग्यो। केही नबोली मधु भएको ठाउँमा गयो। मधु, यस्तो नगर, मिलेर बसन, किन यस्तो गर्छौ, आकाशले भने। तिम्रो बहिनी बिहे गरेर पठाइदेऊ, घरमा सुख हुन्छ, मधुले भने। ह्या, नहुने कुरा नगर, बढी बढी बोलेको पनि राम्रो हुन्न, आकाश रिसाए। मधु केही नभनी बसी। यसरी घरमा सबैको सम्बन्ध खासै राम्रो भएन। रूपा पढ्न जान्थे, भाउजूको कुरा काटेर बस्थे। मधु गाउँमा गएर सासु नन्दको कुरा काटेर बस्थे। केही दिनपछि आकाशले विदेशको लागि भिसा लगायो। मधु सासु नन्दसँग नबोली नबोली काम गर्थे। रूपा र मधु भने कहिले पनि एकापसमा मिल्न सकेनन्। 2 महिनापछि अचानक मधुको महिनावारी रोकियो। उसले आकाशलाई भने, आकाश अस्पताल जाउन, महिनावारी भएको छैन। ल आज खाना खाएर जाउँला है, आकाशले भने। हस्, मधुले भने। खाना खाएर आकाशले मधुलाई अस्पताल लिएर गए अनि चेक गराउन थाले। चेक गराएको केही समयपछि बधाई छ, उहाँ आमा बन्दै हुनुहुन्छ, डाक्टरले भने। आकाश निकै खुसी भयो, मधु पनि खुसी भई। खुसी भएर घरमा आए। आमा, मधु आमा भन्दैछ, आकाशले सुनाए। आमा एकदमै खुसी हुनुभयो। आमाले भन्नुभयो, बल्ल खुसियाली छाउने भयो हाम्रो घरमा। कहीँ नभएको चटक हेर न, रूपाले मनमा नै भने। रूपा, त फुपू हुने भइस्, आकाशले जिस्काउँदै भने। रूपाले हाँसे जस्तो मात्र गरी। मधु निकै खुसी भए। ससुराले मधुलाई खुसी भएर हेरिरहे। मधु एकदमै खुसी भए। साँझ खाना खाएर सुत्ने बेला मधुले आकाशलाई भने, आकाश तिमी विदेश जान्छौ, मलाई एक्लै गाह्रो हुन्छ होला है। मधु, आमा हुनुहुन्छ, बहिनी छ, पिर नगर। तर तिमी भएको जस्तो कहाँ हुन्छ र आकाश? म सबैलाई सम्झाएर जान्छु मधु, तिमी पिर नगर, म सब ठिक बनाएर मात्र विदेश जान्छु, आकाशले भने। हस् भन्दै आकाशको अँगालोमा निधाई मधु। भोलिपल्ट मधु उठेर काम गर्न थाली। रूपा पढ्न गई। साथीहरूसँग भाउजूको कुरा काट्न थाली। हेर न, मेरो भाउजू आमा भन्दै रहेछ, के के न गरेको जस्तो गरिछन् भन्या, रूपाले भनी। खुसियाली छायो नि त, रूपाका साथीले भन्दै थिए। रूपाले रिसाउँदै भनी, तर म खुसी छैन। कस्तो कुरा गरी के होस्, साथीले भनिन्।
म त्यो भाउजूलाई खुसी हुन दिन्न, रूपा भन्दै थिए। के गर्छस् त रूपा, साथीहरू सोध्दै थिए। रूपाले भने, त्यसको बच्चा मारिदिने नि पेटमा, हुन्न र? छ्या, कति पापी होस्, साथीले भने। त्यो जन्मेपछि त्यो कति खुसी हुन्छ, म त्यसलाई खुसी हुन दिन्न, रूपाले भने। त्यस्तो नगर रूपा, उपाय भन्न बरु, रूपा सोध्दै थिए। खैयार, मह दियो भने बच्चा खेर जान्छ अरे पेटमा, यही सुनेको थिएँ, साथीले भनिन्। म आजबाट माया गरेको जस्तो गरेर दिन्छु, रूपाले भन्न थाली। पाप लाग्छ रूपा, साथी भन्दै थिए। जेसुकै होस् म त्यसलाई खुसी हुन दिन्न, रूपाले साथीसँग यही भनेर घर आई। जेसुकै होस् महमा पानी राखेर दिन्छु, रूपाले भनी अनि सरासर घर आए। सासूले भने खुबै माया गर्न थालिन्। रूपा घर आएर मधुलाई पानी दिन थालिन्। मधुले रूपालाई मन नै पराउँथिन। रूपाले ल्याइदिएको पानी मधुले खान्न भनेर फालिदिए। रूपा रिसाई। माया गर्ने बानी त कहाँ छ र, रूपाले भनी। तिमीले देखाएको माया चाहिँदैन मलाई, बुझ्यौ, मधुले झर्किँदै भनी। यस्तो बानी सकिएकीलाई के को माया गर्नु, रूपा झगडा गर्न थाली। धेरै नकराउ है रूपा, मधुले रिसाउँदै भन्दै थिए। किन झगडा गरेको होला, आकाशले भने। हेर्नुहोस् न दाई, माया गर्दा नि कति घमण्ड देखाउँछ, रूपाले भनी। मधु त्यस्तो गर्न हुन्न, आकाशले भने। यसले मलाई केही गर्नु पर्दैन, मधु रिसाउँदै भित्र गई। तँ जस्तोलाई माया गर्नु परेको पनि छैन, रूपा झन् फन्किँदै भन्दै थिए। आकाश केही नबोली बसे। यसरी नै दिन बित्न थाल्यो। केही दिनपछि अचानक आकाशको भिसा आयो। खाना खाने बेला आकाशले भने, आमा मेरो भिसा आयो। मधुले खाना लागेको गाँस भुइँमा राखी। कहिले थाहा पाइस्, बाबाले सोध्नुभयो। ऊ भन्दै थियो, आज। मधु खाना नखाइकन आफ्नो कोठामा गई। कहिले जान्छस् त काठमाडौँ, आकाश भन्दै थियो। भोलि आमा। एकैछिन सबैसँग बसेर कुरा गरेँ अनि सुत्न गएँ। आमा बाबा दुखी हुनुभयो। मधु किन खाना नखाए कि? कसरी मन लाग्छ त त्यस्तो कुरा सुनेपछि? मधु जान त पर्छ नै होइन र? आकाश म एक्लै हुन्छु, मधु रुन पो थाली। हुँदैनौ, आमा हुनुहुन्छ, बहिनी छ, मधु भन्दै थिए। तर आकाश तिमी जस्तो को हुन्छ र मलाई? म फोन गर्छु, कुरा हुन्छ, दुखी नबन न। यसरी गफ गर्दै मधु निधाएकी थिए। भोलिपल्ट आकाश उठेर जाने तयारी गरे। आमा बाबाको मन खुसी थिएन। मधुको आँखाभरि आँसु थियो। रूपा पनि अँध्यारो अनुहार बनाएर बसी। राम्रोसँग जाऊ, आफ्नो काम गर, विदेश हो, कस्तो हुन्छ के हुन्छ थाहा हुँदैन, आमाले टीका लगाउँदै रुनुभयो। आमा नरुनुहोस्, आकाशले आफ्नो आँसु पुस्दै भने। बाबा उनीहरूको अगाडि रुन सक्नु भएन। रूपा भाउजूसँग मिलेर काम गर है, झगडा नगर। हस् दाइ भन्दै रुन पो थाली। मधु आफ्नो ख्याल गर है, यो अवस्थामा छोडेर जाँदैछु, स्वार्थी नबन। मधु रोई मात्र केही बोल्न सकिन। ल त आमा म लागेँ भन्दै ढोगेर आकाश त्यहाँबाट गए। आकाश पुग्ने बित्तिकै फोन गर है, मधुले रुन्चे स्वरमा भनी। आकाश भने आँखाको आँसु पुस्दै नहेरी आफ्नो बाटो लागे। आकाशले केही भन्न सकेन। आकाश विदेश गएको दिन घर नै शून्य भयो। केही दिनपछि आकाशले मधुलाई फोन गर्यो। मधु म विदेश आइपुगेँ, आजबाट म काममा जान्छु, तिमी आफ्नो ख्याल गर है, आमा बाबालाई पनि राम्रोसँग पुगे भनिदिनु है। हस् आकाश, आफ्नो ख्याल गर है, मधुले भनी। मधुले घरमा सबैलाई आकाश काममा लागेको कुरा भनिदिए। मधुको पेटमा बच्चा पनि 3 महिनाको भयो। रूपाले घरको सबै काम गर्न थाली। यसरी दिनहरू बित्न थाले। एक महिनापछि गाउँमा आउने एउटा काकासँग आकाशले मधुलाई राम्रो मोबाइल किनेर पठाइदिए। मधु खुसी भई, तर रूपा भने दुखी भई। भाउजूलाई मात्र पठाउने, मलाई नपठाउने भनेर मन दुखाउन थाली। केही दिनपछि मधुले फेसबुक खोली, इमो खोली, खालि मोबाइल चलाएर बस्न थाली। यसो खाना बनाइदिने हुन्छ नि महारानीले, रूपाले मधुलाई सुनाउँदै भनी। तर मधुले नसुनेको जस्तो गरेर मोबाइल चलाउन थाली। सधैँ यसरी हुन्न मधु, यसो खाना बनाइदिने हुन्छ नि, आमाले भन्नुभयो। म आकाशसँग बोल्दैछु के आमा, यति भनेर टाढिदिन थाली। फेसबुकमा राम्रो राम्रो फोटो राख्न थालिन्, लाइक कमेन्ट हेर्न थालिन्। रूपा आफैले मात्रै काम गर्न परेर रिसाउन थालिन्। मधु भने खालि मोबाइल मात्र चलाउन थालिन्। एक दिन मधुको फेसबुकमा एउटा केटाको फ्रेन्ड रिक्वेस्ट आयो। मधुले एक्सेप्ट गरी। केटाले हाई भनेर म्यासेज गर्यो। मधुले नि हाई भनेर म्यासेज गरी। तपाईँको नाम के नि, केटाले सोधे। म मधु, अनि तपाईँ?
उसले भन्यो, म सुनिल। अनि तपाईँ के गर्नुहुन्छ? मधुले सोधी। नेपालमा जागिर। अनि तपाईँ? मधुले रिप्लाई गरिन। अनि सुनाउनुहोस् अरू, केटाले भने। यसरी उनीहरू गफ गर्न थाले, आफ्नो परिचय दिन थाले। मधु खाना खाएर कोठामा आई, फेरि त्यही केटासँग बोल्न थाले। च्याट गर्दा गर्दै रातको 12 बजिसकेको थियो। ओहो, म कहिले पनि नबस्ने मान्छे आज यत्तिका समयसम्म बसेछु, मधुले मनमा नै भने। ल त म सुत्छु है भनेर मधु निदाई। मधु म्यासेजमा बोलेर निदाई। भोलिपल्ट आकाशको फोन आयो। आकाश, हेलो मधु। मधु, हजुर। आकाश भन्दै थियो, मैले 1 लाख पैसा पठाइदिएको छु, ब्याङ्क गएर निकाल है। मधुले हस् भने। आकाशले भन्यो, आमा बाबाको औषधि सकिएको जस्तो छ, किनेर ल्याइदेऊ, 5,000 बहिनीलाई देऊ, बाँकी घर खर्च चलाऊ है। मधुले हस् आकाश, घरको पिर नगर, म सम्हाल्छु भन्दै थिए। आकाशले भन्यो, ल ल मधु, म अहिले फोन राख्छु ल, काममा जानु छ। मधुले हस् भन्दै फोन राखी। मधु आकाशले पैसा पठाउने भनेपछि खुसी भई फेरि फेसबुक चलाउन थाली। त्यो केटाले म्यासेज गरेको रहेछ। मधुले खुसी हुँदै म्यासेज गरी। केटाले नम्बर माग्यो, मधुले नम्बर पनि दिए। मधुले त्यो केटासँग आफू अविवाहित हो भनी। केटा भने साँच्चै नै अविवाहित थियो। आफ्नो पेटमा बच्चा हुँदा पनि मधुले झुट बोल्न पछि परिन। केटासँग आफू धनी बाउको एक्लो छोरी भन्दै बोल्ने गर्थिन्। आकाशले पठाएको पैसा लिएर आइन् घरमा। 50,000 दिएर बाँकी आफूले राखिन्। यसरी दिनहरू बित्न थाले। 9 महिनापछि मधुलाई सुत्केरी व्यथा लाग्यो। हतार हतार गरेर अस्पताल लगे। केही घन्टापछि मधुले छोरो जन्माइन्। घरमा सबैजना खुसी हुनुभयो। मधु पनि खुसी भई। रूपाले खुसीको खबर आकाशलाई सुनाइन्। आकाश निकै खुसी भए। घरमा खुसियाली छाउन थाल्यो। सासूको माया मधुप्रति बढ्न थाल्यो। आकाशले त आफूलाई भन्दा बढी माया गरेका थिए, तर मधुलाई माया धेरै हुन थालेको थियो। मधुको फोन अफ भएको थियो। मधु करिब 2 दिनसम्म त्यो केटासँग बोलिनन्। एक दिन मधुलाई घरमा लिएर आए। नानी, मोबाइल चार्जमा राखिदिनु त, मधुले भनेकी थिइन्। रूपाले मधुको मोबाइल चार्जमा राख्न लिएर गई। डियर लेखेको सेभ नम्बरबाट फोन आयो। दाईको होला भनेर वास्ता गरिन। फेरि आयो। रूपाले फोन उठाई। दाई, उसले यही भने। को दाई? तपाईँको। मधुलाई फोन दिनु त। रूपा, तपाईँको हो? सुनिल, म सुनिल हो। रूपाले भने, भाउजूलाई किन खोज्नु भएको? तपाईँ भाउजूको आफन्त हो र? सुनिल भन्दै थियो, को भाउजू? रूपाले भने, जसलाई फोन गर्नुभएको छ ऊ मेरो भाउजू हो। यति भनेर फोन राखिदिए। मधु बच्चालाई हेर्दै थिए। सासूले निकै माया गर्न थाल्नु भएको थियो। केही समयपछि आकाशको फोन आयो। रूपाले फोन ल्याएर दिए। आकाश, हेलो। मधु, हजुर भन्नुहोस् न। आकाश भन्दै थियो, तिमीलाई कस्तो छ अहिले? मधुले भने, म ठिक छु, अनि तपाईँ? आकाश भन्दै थियो, म पनि ठिकै छु, तिमीलाई गाह्रो भएको होला है? उसले भने, अलिअलि। आकाश भन्दै थियो, यो बेला तिम्रो साथमा हुन पर्ने हो, तर टाढा छु मधु, के गरौँ? मधुले भने, केही पिर गर्नु पर्दैन, म ठिक छु आकाश। आकाशले भन्यो, मधु म काममा जानु छ, आफ्नो ख्याल गर है। मधुले हस् भनेसँगै आकाशले फोन राखे। मधुले सुनिललाई फोन गर्न लाग्दै थिए। रूपा आई। रूपाले भने, सुनिल भनेको को हो? मधुले भने, मलाई के थाहा? रूपाले भने, दायाँ बायाँ गर्ने होइन, मेरो सोझो दाईलाई फसाउने होइन भनिदिएको छु। मधुले ठुला ठुला आँखाले हेरे। रूपा भने आमालाई काममा सघाउन गई। यसरी नै एक दिन दुई दिन गर्दै मधु सुनिलको प्रेममा डुब्न थाली। एक महिनापछि सुनिलले मधुलाई फोन गर्यो। सुनिल, मधु के गर्दैछौ? मधु, यसै बसिरहेको, तिमी नि? सुनिल, म एकदमै पीडामा छु मधु। मधुले भने, के भयो तिमीलाई? सुनिलले भन्यो, मेरो आमा एकदमै बिरामी हुनुभएको छ, मलाई 50,000 जति पैसा देऊ न। मधुले भने, हो र, कहिलेदेखि नि? सुनिलले भन्यो, हिजो। आमा बिना म केही होइन मधु। मधुले भने, ल ल पिर नगर, म भोलि पठाइदिन्छु। सुनिलले भन्यो, हस् छिटो पठाऊ है। मधुले पनि सहमति जनाएसँगै यति भनेर फोन राखी। सुनिलसँग फोन राखेर आकाशलाई गरी। आकाशले फोन उठाएन। फेरि गरी, फेरि उठेन। एक घन्टापछि आकाशले फोन गरे। आकाशले भन्यो, मधु फोन गरेको रहेछौ। मधुले भने, आकाश मलाई 50,000 पठाइदेऊ न। आकाशले भन्यो, अस्ति भर्खर पठाएको होइन, एक महिना पनि भएको छैन।
मधुले भने, छोरा बिरामी छ, प्लिज पठाइदेऊ न। आकाशले भन्यो, के भयो मेरो छोरालाई? मधुले भने, तिमी पिर नगर, मलाई पैसा पठाइदेऊ, म जसरी पनि निको बनाउँछु। आकाशले भन्यो, ल ल पिर नगर, म खोजेर पठाउँछु। मधु खुसी भई, अहिले राख्छु, बाबुलाई दुध खुवाउनु छ, यति भनेर फोन राखी। मधुले फोन राखी। अब पैसा आउँछ भनेर खुसी भई। अब त घरको काम गरे हुन्छ नि भाउजू, रूपाले भनी। सक्नु परेन, आफै गर। मधु भन्दै थिए, म बसेको त देख्ने नहुने, बरु जाऊ बिहे गरेर। रूपाले भनी, म किन जाने, आफै गयो भयो नि त माइत। मधुले भनी, किन जाने म? रूपा भन्दै थिए, अनि म चाहिँ किन जाने नि, यो त मेरो घर हो। मधुले भनी, तिम्रो उमेरमा त मैले बिहे गरेर आएको हो, लाज छैन है। रूपाले भनी, बैंसले कता पोख्यौँ भकी थियो होल्यौ अनि आयो। मधुले भनी, मुख च्याद्यौँ, बढी बोल्ने होइन। रूपा भन्दै थिए, अँ तिमीले मुख च्याद्दा म हेरेर बस्छु नि, मेरो हात छैन है। मधु भन्दै थिए, कस्तो थुतुने रहेछ, कति बोल्न सकेको हो, आमाले भन्नुभयो। मधु आफ्नो बच्चा बोकेर कोठामा गए। भोलिपल्ट आकाशले पैसा पठाइदिए। मधु बच्चा बिरामी छ भनेर पैसा झिक्न गई। पैसा झिकेर सुनिललाई पठाइदिए। सुनिलको फोन आयो र फोनमा उसले आफूले पैसा पाएको कुरा जानकारी गरायो। मधुले भने, ल ल आमाको राम्रोसँग उपचार गराऊ भन्दै थिए। सुनिलले भन्यो, I love you Madhu. मधुले भने, लभ you to. Sunil भन्दै थियो, मधु अब तिमी छिटो मेरो हुनुपर्छ है। मधुले हस् भन्दै थिए। बच्चा रोयो। सुनिलले भन्यो, कसको बच्चा हो मधु? मधुले भने, खै यता बाटोमा हो। त्यसपछि सुनिलले वास्ता गरेन। मधुले भने, ल ल अहिले राख्छु है, पछि बोल्छु। र यत्तिकैमा कल काटियो। सुनिलको फोन राख्ने बित्तिकै आकाशको फोन आयो। आकाशले सोध्यो, मधु कोसँग बिजी भएको? मधुले भने, माइतबाट दाइले गर्नुभएको थियो। आकाशले सोध्यो, पैसा झिक्यौ त? मधुले भने, अँ पैसा झिकेँ, अस्पताल जान लागेको। आकाशले भन्यो, रूपालाई पनि लानुपर्छ नि। मधुले भने, रूपा उनीहरूको कुरा नगर, हामीलाई कति हेला गरेका छन्, रोए जस्तो गर्न थाली। आकाशले भन्यो, दुखी नबन, म छु, अबको 2 वर्षपछि म घर आउँछु मधु। मधुले हससँगै भने, तिमी छिट्टो आऊ, अरू त्यस्तै हो। आकाशले भन्यो, ल ल राम्रोसँग जचाएर आऊ, अहिले फोन राखेँ। मधु आफ्नो घरमा आए। आमाले सोध्नुभयो, के भएको मेरो नातिलाई? केही भएको छैन भन्दै छुन पनि नदिई आफ्नो कोठामा गई मधु। त्यही दिन राति बच्चालाई एकदमै ज्वरो आयो। राति बच्चा धेरै रुन थाल्यो। त्यही बेला सुनिलको फोन आयो। बच्चा एकदमै रुन थालेको थियो। मधुले सुनिलको फोन उठाइन। बच्चालाई काखमा लिँदै फकाउन थाली। ज्वरो झन झन बढ्न थाल्यो। मधुलाई टेन्सन हुन थाल्यो। हे भगवान, ज्वरो पो आएको छ, म के गरौँ? छटपटी हुन थाल्यो। अब पैसा त छैन, के गरी उपचार गर्ने हो? आतिन थाली। आकाशलाई अब के भन्ने, मनमा कुरा खेलाउन थाली। मधु आतिन थाली। बच्चा रोएर रातभरि निदाउन सकिन। भोलिपल्ट बच्चा रोएको सुनेर रूपाले फकाउन काखमा लिई। हरे राम, यस्तो ज्वरो आएको छ, के हेरेर बसेको हो, झन्डै मारिन छ। आमा, ए आमा, भाइलाई त ज्वरो आएको छ। रूपाले काखमा लिँदै गई। बच्चा रुँदै थियो। आमाले भन्नुभयो, के गरेको मधु यस्तो? मधुले भने, दबाई खुवाउँदा पनि ठिक भएन। आमाले भन्नुभयो, ल ल घरमा औषधि खुवाएर मात्र हुँदैन, अस्पताल लगेर जचाउन पर्छ, पैसा कति छ झिक लिएर जाउँ। मधुले शिर झुकाई। आमाले छिटो लिएर आऊ पैसा, अस्पताल जान पर्यो भन्नुभयो। मधुले भने, आमा ऋण खोजौँ न, पैसा नै छैन। आमाले भन्नुभयो, आकाशले पठाउँछ होला नि, फोन गर न। मधुले भने, हिजो गरेको पैसा छैन अरे, खोजेर चलाऊ भन्नुभएको छ। आमाले भन्नुभयो, ल ल बाबु लिएर हिँड, म पल्ला घरको दिदीसँग मागेर ल्याउँछु। मधुले हस् भने। बच्चा लिएर अस्पताल गई। सुनिलको फोन आएको आइ गर्यो। अलि पर पुगेर फोन उठाए। मधुले भने, सुनिल म बिजी छु, साँझमा कल गर्छु। सुनिलले ल ल भनेर कल राख्यो। आमा पनि आउनुभयो। बच्चा धेरै रुन थाल्यो, ज्वरो धेरै बढ्न थाल्यो। आमा आँतिन थाल्नुभयो। त्यही बेला आकाशको फोन आयो। मधु आकाश भन्दै रुन पो थाली। आकाशले भन्यो, के भयो? मधुले भने, बाबु झन् बिरामी भयो। आकाशले भन्यो, के भयो फेरि बाबुलाई? मधुले भने, ज्वरो झन् बढ्यो, आमा र म अस्पताल आएका छौँ। आकाशले भन्यो, हे भगवान, के भयो बच्चालाई? मधुले भने, के भयो कि आकाश?
आकाश भन्दै थियो, जति पैसा लाग्छ लागोस्, तर मेरो बच्चालाई केही हुन भएन। मधु, पैसाको पिर नगर, राम्रोसँग उपचार गराऊ। मधुले भने, हस्, यता कुनै पिर नगर्नु, तपाईँ आफ्नो ख्याल गर्नु है। आकाशले भन्यो, ल ल, अहिले पछि म फोन गर्छु। यति भनेर उसले फोन राख्यो। उनीहरू पनि अस्पताल पुगे। डाक्टरले बच्चालाई चेक गरे। ओहो, कति धेरै ज्वरो आएको रहेछ। लौ न डाक्टर, मेरो नातिलाई ठिक गरिदिनु पर्यो, आमाले भन्नुभयो। डाक्टर भन्दै हुनुहुन्थ्यो, तपाईँहरू यहीँ बस्नुहोस्, हामी चेक गर्छौँ। त्यसपछि डाक्टरले बच्चालाई इमर्जेन्सी वार्डमा नै राखेर चेक जाँच गर्न थाले। सबै कुरा जाँचबुझ गर्दाखेरि बच्चालाई धेरै गहिरो निमोनिया भइसकेछ, ज्वरो पनि धेरै थियो र उहाँले भन्नुभयो, बच्चालाई आइसियुमा राख्न पर्छ, पैसा डिपोजिट गरिदिनुहोस्। मधुले सोधे, डाक्टर, मेरो बच्चालाई धेरै गाह्रो भएको हो र? डाक्टरले भन्नुभयो, ठिकै पनि भन्न सक्दिनँ, तर अवस्था नाजुक नै छ। आमाले भन्नुभयो, डाक्टर साहब, डिपोजिट म गरिदिन्छु, बच्चालाई केही हुनु भएन। डाक्टर केही नबोली गए। मधुको आँखाभरि आँसु भयो। पैसा जम्मा गरेर आमा डाक्टर भएको ठाउँमा आउनुभयो। बच्चालाई आइसियुमा लगे। केही समयपछि डाक्टर आए। मधुले सोधे, डाक्टर साहब, मेरो बच्चालाई कस्तो छ? डाक्टरले भन्नुभयो, तपाईँले बच्चालाई साह्रै हेलाएर केयरलेस गर्नुभएको रहेछ, बच्चालाई गहिरो निमोनिया भएको छ। यो कुरा सुनेर मधु झसङ्ग भई र भन्न थाली, डाक्टर, जसरी हुन्छ मेरो बच्चालाई निको बनाइदिनुहोस्। डाक्टरले भन्नुभयो, हामीले सक्दो कोसिस गर्छौँ, पिर नगर्नु। डाक्टरले अलि रिसाए जस्तो गरेर भन्नुभयो, आमा भएर साथमा भएको बच्चालाई ख्याल गर्न पनि सक्नु भएन है। मधुले भने, ख्याल त गरेको डाक्टर, तर के भयो थाहा छैन। गाली गर्दै डाक्टर त्यहाँबाट गए। आमा, मेरो बच्चा। मधु रुन पो थाली। भगवान छन्, केही हुँदैनन्, आमाले भन्नुभयो। केही समय बाहिर बसिरहे। अर्को नर्स बाहिर आइन्। त्यो बाबुको आमा को हो, भित्र आउनुहोस् त। मधु भित्र गई। राम्रोसँग ख्याल गर्न पर्छ नि बच्चाको, नर्सले भनिन्। खै मेरो बाबु भन्दै मधु रुन थालिन्। कुनै पनि नर्स बोलेनन्। खै मेरो बच्चा, मधु झन् बेसरी रुन पो थालिन्। कुनै पनि नर्स एक शब्द बोलेनन्। मधु भन्दै थिए, नर्स मेरो बच्चा खोइ? नर्सले भन्नुभयो, तपाईँ एउटा आमा भएर के हेरेर बस्नुभएको, एउटा बच्चा यतिसम्म बिरामी हुँदा? मधुले भने, नर्स मलाई थाहा भएन, प्लिज मेरो बच्चालाई के भएको छ भनिदिनुहोस् न। नर्सले भनिन्, अब यस्तो गल्ती नगर्नुहोस्, तपाईँको बच्चा अहिले ठिक छ। मधुले भने, म अब यस्तो गल्ती गर्ने छैन, मलाई माफ गरिदिनु भन्दै नर्ससँग रुन थाली। नर्सले उसको छोरासँग भेट गराइदिए। मधु खुसी हुँदै चुम्बन गर्न थाली। सासूले भन्नुभयो, अब हरेक काम कुरा गर्दा एकदमै होस पुर्याऊ है मधु। मधुले मात्र हस् भनी। नर्सले भन्नुभयो, अब केही दिन अस्पताल राख्नु नै पर्छ, राख्नुहोस् अनि घर पठाउँला। मधुले उनीहरूको कुरामा सहमति जनाई। त्यो दिन यसै भयो। भोलिपल्ट आकाशको फोन आयो। आकाश, हेलो मधु। मधुले भने, हजुर। आकाश भन्दै थियो, कस्तो छ बच्चालाई? मधुले भने, अहिले ठिक छ, तर आकाश फेरि 1 लाख जति पठाउन पर्यो भन्दै ऊ रुन पो थाली। आकाशले भन्यो, अस्तिको सकियो? मधुले भने, सकिने कुरा गर्छौ, पुगेन त्यतिले। आकाशले भन्यो, ल ल म भोलि पठाउँछु। यो कुरा सुनेर मधु खुसी भई। मधुले भने, ल ल आकाश, पछि कुरा गर्छु। आकाशले भन्यो, ल ल आफ्नो बच्चाको ख्याल गर है। मधु फोनबाट बिदा भई। मधुले सुनिललाई फोन गरी। सुनिल मस्त पार्टीमा थियो। सुनिल, हेलो मधु। मधुले भने, सुनिल के गर्दैछौ? सुनिलले भन्यो, मधु आमालाई कुरेर बसेको छु। मधुले भने, कस्तो छ अहिले उहाँलाई? सुनिलले गोहीको आँसु निकाल्दै भन्यो, के हुनु मधु, आमालाई झन् गाह्रो भएको छ, अझै केही पैसा पुगेको छैन। मधुले भने, दुखी नबना। सुनिलले रोएको जस्तो गरेर भन्यो, अनि के गरौँ त? मधुले भने, म भोलि पठाइदिन्छु। मधुको कुरा सुनेर सुनिल खुसी भयो र फोन राख्यो। के हो सुनिल, केटी त धनी भेटाइछस् त, सुनिलका साथीले भने। सुनिल भन्दै थियो, केटी त खतरा हो नि, मैले जे भने मान्छ। साथीहरू भन्दै थिए, हामीलाई नि मिलान यार। सुनिल साथीहरूसँग भन्दै थियो, साले पैसा खाने हो छोडिदिने हो, बिहे गर्छ जस्तो लाग्यो। साथीहरू भन्दै थिए, त्यस्तो चाहिँ नभन है। सुनिलले भन्यो, बाल हुन्न, मलाई त्यसको पैसामा मोज गर्न पाए भयो। यो कुरा त्यो केटीलाई भन्नुपर्छ, नत्र सुनिल जस्तो केटासँग फस्छ। अर्को साथीले मधुलाई सब भन्छु भनेर मनमा कुरा खेलाउन थाल्यो।
साथीले भन्यो, ओइ सुनिल, भोलि हालिदिएको पैसा के गर्छस्? सुनिलले भन्यो, के गर्ने यस्तै। साथीले भन्यो, धनी बाउको छोरी रहेछ, बिहे गर्न। सुनिलले भन्यो, बिहे गरेर कसले जिन्दगी खेर फाल्छ, त पनि नहुने कुरा नगर। साथीले भन्यो, साले त लास्ट स्वार्थी छस्। सुनिलले भन्यो, जिन्दगी चलाउन मन छ भने स्वार्थी बन्नै पर्छ। साथीले भन्यो, के छ फेसबुकको नाम त्यो केटीको? सुनिलले भन्यो, मधु। साथीले सर्च गरेर हेऱ्यो। साथी, ओए सुनिल यही हो? सुनिलले भन्यो, अँ यही हो, एड गर। साथीले एड गर्यो। साथी हामीसँग बोल्छ त? सुनिलले भन्यो, खै बोलेर त हेर। साथीले मात्र ल ल भन्दै सुनिल जम अहिले घर भन्दै आफ्नो घर गए। यसरी त्यो दिन बित्यो। भोलिपल्ट मधुले बच्चालाई घर लिएर आई। बच्चातिर भन्दा धेरै फोनमा नै कुरा गर्न थाली। त्यही बेला आकाशले फोन गरे। आकाश हेलो। मधु भन्दै थिए, हजुर। आकाशले भन्यो, साथीले 3 लाख दियो, मैले सब पैसा पठाइदिएको छु है। मधुले भने, आकाश त्यति धेरै पैसा किन पठाएको? आकाशले भन्यो, ऋण खोजेर पठाएको मधु, घर खर्च चलाऊ। मधु भन्दै थिए, आकाश मलाई कति माया गर्नुहुन्छ है। आकाशले भन्यो, आफ्नो बुढीलाई माया नगरे कसलाई गर्नु त? यसरी नै केही समय मधु र आकाशबीच रमाइला कुराकानी भए। त्यसपछि फोन राखे। मधु सासूको नजिक पुगिन्। मधुले भनिन्, आमा आकाशले भनेको पल्ला गाउँको काकासँग 2 लाख पैसा माग्नु रे, आकाशले अर्को महिना पठाइदिने रे। आमाले भन्नुभयो, ए ल ल मैले जान्छु। मधु खुसी भई। सुनिललाई फोन गरी, फोन उठेन। अर्को पटक गरी उठ्यो। मधुले भनी, सुनिल। सुनिल भन्दै थियो, भन मधु सुन्दैछु। मधुले भनी, हामी बिहे गरौँ न। सुनिलले भन्यो, अहिले नै? मधुले भनी, अँ भागेर जाने। सुनिलले भन्यो, पैसा छैन, यो अवस्थामा कसरी जाने? मधुले भनी, पैसाको पिर नगर, पैसा मसँग छ। सुनिलले भन्यो, कति छ? मधुले भनी, 5 लाख जति छ। सुनिलले भन्यो, पक्का? मधुले भनी, पक्का। सुनिलले भन्यो, म सोचेर फोन गर्छु नि है। मधुले हस् भनी। यो केटीसँग भएको पैसा जसरी पनि लुट्न पर्छ, आफ्नो बनाएको नाटक गर्नै पर्छ, सुनिलले मनमा नै सोच्यो। मधुले बैङ्कबाट पैसा झिकेर ल्याई। सासूले पनि 2 लाख खोजेर ल्याइन्। मधुलाई दिँदै भनिन्, ल ल्याऊ, बच्चालाई राम्रोसँग हेरचाह गर, आकाशले पठाएपछि फिर्ता गर्नुपर्छ। मधुले पनि खुसी हुँदै हस् भनी। मधु एकदमै खुसी भई। उसको खुसीको सीमा रहेन। आफूसँग भएको पैसा लिएर कोठामा गई। केही समयपछि आकाशको फोन आयो। आकाश भन्दै थियो, मधु पैसा झिक्यौ? उसले भने, अँ झिकेँ। आकाशले भन्यो, ल ल मधु, घर राम्रोसँग चलाऊ, ऋण धेरै भइसक्यो, तिर्न कति समय लाग्ने हो? मधुले भने, ऋण लागे पनि दिन नलागे भयो नि आकाश, किन पिर गरेको? आकाशले भन्यो, त्यो पनि हो मधु। मधुले भने, आकाश मेरो विश्वास छ नि। आकाशले भन्यो, आफ्नो भन्दा पनि बढी विश्वास छ मधु। मधुले भने, तिम्रो विश्वास तोड्दिन, तिमी छिटो आऊ न, मायाको संसार बसाउन पर्छ। आकाशले भन्यो, हरेक जन्म तिम्रो हुन पाऊँ मधु। मधुले भने, ल ल आकाश, आफ्नो ख्याल गर है। आकाशले भन्यो, हुन्छ। मधुले सोधी, आकाश एउटा कुरा सोधौँ? आकाशले भन्यो, भन न, के कुरा हो? मधु भन्दै थिए, मैले छोडेर गएँ भने के गर्छौ? आकाशले भन्यो, जिउँदै मर्छु। मधुले भने, धत पागल, अर्को बिहे गर्छु भन न। आकाशले भन्यो, पागल, यस्तो कुरा नगर त। मधुले भने, जिस्क्याएको नि, मेरो बुढाले कति माया गर्दो रहेछ भनेर भन्दै ऊ हाँस्न थाली। आकाशले भन्यो, अरू कुराले जिस्क्याउ, छोडेर जाने कुराले होइन। मधुले हस हस आफ्नो ख्याल गर्नु है भनी। आकाशले पनि ल ल भन्दै फोन राख्यो। मधुले फेरि सुनिललाई फोन गरी। सुनिलले फोन उठायो। मधुले भने, कता छौ? सुनिल भन्दै थियो, घरमा। मधुले भने, के सोच्यौ? सुनिल भन्दै थियो, आऊ आज राति नै भाग्ने। मधुले भने, हस्, मलाई बस पार्कमा लिन आउनु। सुनिलले पनि मधुको कुरामा सहमति जनायो। मधुले फोन राखेर झोलामा पैसा र कपडा हाल्न थाली। साँझ भएको थियो। खानासाना खाइवरी आफ्नो कोठामा आई। बच्चालाई दुध औषधि खुवाएर सुताई। बच्चा निदायो। सासू ससुरा रूपा आफ्नो कोठामा थिए। रातको 8 बजेको थियो। लगभग सबै निदाइसकेका थिए। हातमा लाइट झोला बोकेर सानो दुधे बालक छोडेर मधु सुनिलसँग जान घर छोडेर बस पार्कतिर गई। मधु भागेर सुनिल भएको ठाउँमा पुगी। सुनिलभन्दा अलि उमेर भएको केटी थिए मधु। उनले सुनिलको हात समाउँदै भनिन्, जाउँ छिटो। सुनिलले भन्यो, पखन।
मधुले भनी, अरूले देखे भने गाह्रो हुन्छ। सुनिलले पनि त्यो कुरा सुन्ने बित्तिकै ल ल जाउँ भन्यो। उनीहरू त्यहाँबाट हिँडे। राति 12 बजे बच्चा रोयो। आमा बोल्नुभयो, मधु ए मधु। भित्रबाट कुनै आवाज आएन। आमा आफैले ढोका खोल्नुभयो। बत्ती बाल्दा मधु थिएन। बच्चालाई काखमा लिएर फकाउँदै रूपा ए रूपा भनेर बोलाउन थाल्नुभयो। यति राति किन बोलाएको आमा? आँखा मिच्दै रूपा आए। आमाले बोल्नुभयो, मधु खोइ फोन गर त। रूपाले आमाको कुरामा सहमति जनाउँदै फोन गरी। मोबाइल अफ थियो। रूपाले भनी, मोबाइल अफ छ। आमाले भन्नुभयो, कता गई त? रूपाले भनी, गई होला नि पहिला, मलाई चालामाला ठिक लागेको थिएन, कसैले मेरो कुरा सुनेन। आमाले धेरै बात नचपा, बालाई बोला त भन्नुभयो। रूपाले पनि आमाको कुरामा सहमति जनाएसँगै बाबालाई बोलाउन लागि, बाबा उठ्नुहोस् त, मधु भाउजू कोठामा हुनुहुन्न। बाबाले आत्तिएर भन्नुभयो, होइन के भन्छ यो? रूपाले भने, हो के बाबा, उठ्नुहोस् न। उनीहरू उतै गए। बच्चा रुन छोड्यो। आमाले भन्नुभयो, कता कसरी हिँडेकी होली यो केटी? रूपाले भने, मेरो दाइको पैसा खाएर हिँडी पक्कै पनि। आमाले झन् आत्तिएर भन्नुभयो, झन् हिजो 2 लाख खोजेर ल्याएर दिएको थिएँ, कस्तो दशा आइलाग्यो नि। रूपाले भने, मेरी बुहारी मेरी बुहारी भन्थ्यौ नि, देखाइ बुहारीले, रिसाउँदै ऊ बोल्दै थिए। आमाले भन्नुभयो, फेरि फोन गर त। रूपाले झर्किँदै भने, कतिपटक गर्ने हो के? बाबाले अँध्यारो मुख लगाउँदै भन्नुभयो, अब समाजले के भन्ने हो, कति पिर बनाउन सकेका हुन्। आमाले भन्नुभयो, आकाशलाई केही नभनाइ रूपा आँतिन्छ। रूपाले भने, किन लुकाउने हो र? आमाले भन्नुभयो, नकरा, आउन पनि सक्छ नि, 1-2 दिन बाटो हेर्न। रूपा पनि आमाको कुरामा सहमत भई। आमाले भन्नुभयो, जाऊ गएर सुत। सबै सुत्न गए। आमाले बच्चा लिएर जानुभयो। सुनिल र मधु धेरै पर पुगे। मधुले भनी, सुनिल हामी धेरै टाढा जाने है। सुनिलले पनि हुन्छ भन्यो। मधुले भनी, मलाई कहिले धोका नदेऊ है। सुनिलले भन्यो, ल धोका किन दिनु मधु? मधुले भनी, प्रेमले जिन्दगी सजाउनु पर्छ है। सुनिलले पनि मधुको होमा हो मिलाउँदै अर्को कुरा थप्यो, त्यही हो, मलाई पनि झुट बोलेको मन पर्दैन, हामी बीच झुट नहोस्, जिन्दगी सहज हुन्छ। सुनिलको यो कुराले मधुको मुटु चसक्क भयो। मधुलाई डर लाग्यो। मधुको मनमा बच्चाको माया आयो। एकछिन टोलाउन थाली र मनमा नै सोची, मैले सुनिललाई सब कुरा भन्नुपर्छ, पछि थाहा पायो भने गाह्रो हुन्छ। मनमा नै कुरा खेलाउन थाली मधु। मधुले भने, सुनिल तिमी के एउटा विवाहित केटीसँग फसेको भए के गर्थ्यौ? सुनिलले भन्यो, हैट, यस्तो कुरा नगर, मेरो त बेइज्जत हुन्छ। मधु केही बोल्न सकिन। सुनिलले भन्यो, किन सोध्यौ? मधुले भने, यसै। सुनिलले भन्यो, ल ल भयो, मनमा कुरा नखेलाऊ। यसरी उनीहरू धेरै टाढा जाने केही समय अनि घर फर्कने निधो गरे। भोलिपल्ट बच्चा रोएर हैरान हुन थाल्यो। गाउँलेहरू भन्दै थिए, होइन कति रोएको यो बच्चा, दुध खुवाइदेऊ न। आमाले ल ल मात्र भन्नुभयो। गाउँलेले फेरि सोधे, कता गई त मधु? आमा बोल्नु भएन। केही समयपछि रूपाको मोबाइलमा फोन आयो। रूपाले भने, आमा दाईको फोन। आमाले भन्नुभयो, उठाउ तर मधुको बारे नसुनाऊ है। रूपाले पनि हस् भनी। रूपाले भने, दाई। आकाशले भन्यो, के गर्दैछौ? रूपा भन्दै थिए, यसै बसेको दाई। आकाशले भन्यो, घरमा आमा बाबा सन्चै हुनुहुन्छ होला नि? रूपाले अँ मात्र भनी। आकाशले भन्यो, हिजो बेलुकादेखि मधुको फोन अफ छ, बत्ती छैन गाउँमा? रूपा एकछिन केही बोल्न सकिन। आकाशले भन्यो, के भयो, के नबोलेको, बत्ती छ कि छैन? रूपाले भने, नाइ छैन दाई। आकाशले भने, मधुलाई फोन देऊ त। रूपाले भने, भाउजू त्यहाँ काम गर्दै हुनुहुन्छ, पछि फोन गर्नुहोस् न। आकाशले भन्यो, ल ल, अनि भाइलाई कस्तो छ? रूपाले भने, आमासँग खेलेको छ। आकाशले भन्यो, ल ल, मिलेर राम्रोसँग बस, अहिले फोन राख्छु। रूपाले हस् भनी। रूपाले भने, आमा दाइसँग झुट बोल्न नहुने हो। आमाले भन्नुभयो, विदेशमा छ, कहाँ सत्य भन्नु त? रूपाले भने, एक दिन थाहा नै हुन्छ। आमाले भन्नुभयो, पख्न आउँछ कि? रूपाले भने, ल ल, म खाना बनाउँछु। आमाले बच्चालाई काखमा लिएर हिँड्नुभयो। गाउँलेहरू भन्दै थिए, के हो आज त बिहानदेखि बच्चा लिएर हिँड्नु भएको छ त? आमाले अँ अलि बिरामी छ अनि भन्नुभयो। गाउँलेले भन्दै थिए, के हो मधु त घरमा छैन रे नि, हो र? आमाको अनुहार अन्ध्यारो भयो।
गाउँलेले यस्ता बुहारी मेरो हुन्थ्यो भने जिउँदै मारिदिन्थे, यस्तै भन्दै थिए। आमा केही नबोली भित्र जानुभयो। मधु पहिला गएको कुरा सबैले थाहा पाए, कुरा काट्न थाले। एउटा गाउँको भाइ अनलाइन थियो। आकाशलाई अनलाइन देखेर म्यासेज लेख्यो, दाई पिर नगर्नु है, जिन्दगी सोचेको जस्तो हुँदैन। तपाईँ जस्तो मान्छेले जस्तो भने त्यस्तै केटी पाउनुहुन्छ। जब एउटा केटीले छोडेर अरूसँग जाँदैमा विदेशी भूमिमा आफूलाई कमजोर बनाउने होइन। मिस you दाई लेखेर आकाशलाई सेन्ड गरिदियो। त्यो भाइले म्यासेज पठाइदियो। आकाश काममा बिजी थिए। यता गाउँमा मधुको बारे धेरै कुरा चल्न थाले। 3 घन्टापछि आकाशले आफ्नो मोबाइल हेरे, जहाँ म्यासेज आएको थियो। म्यासेज देखेर उनी झसङ्ग भए। के भन्न खोजेको छ यसले, मनमनै सोचे। आकाशले त्यही भाइलाई फोन गरे। आकाशले भने, होइन कान्छा, के भनेको तैँले? भाइले भन्यो, दाइ मधु भाउजू त अरूसँग जानुभयो। आकाशले झर्किँदै भने, नहुने कुरा नगर है भाइ। भाइले भन्यो, लौ दाइ, गाउँभरि हल्ला छ, भाउजू घरमा नि हुनुहुन्न। आकाश असिन पसिन भए। फोन राखिदिए। रूपालाई फोन गरे। रूपाको फोन उठेन। फेरि फोन गरे। रूपाले डराउँदै फोन उठाए। आकाशले सोधे, रूपा मधु कहाँ छ? रूपा केही बोलिन। आकाशले भन्यो, सत्य सत्य के हो भन है। रूपाले भने, भाउजू त घर छोडेर जानुभयो हिजो। आकाशले भन्यो, यति ठुलो झुट किन भन्नस् मलाई? रूपाले भने, आमाले नभन भनेर। आकाशले भन्यो, खुब राम्रो काम गरिस्, अनि मेरो छोरा कता छ? आकाश रुन पो थाल्यो। रूपाले भने, भाइ आमासँग छ दाइ। आकाशले भन्यो, थुक्क साला मेरो जिन्दगी भन्दै फोन राख्यो। रूपा रुन थाली। आमा ए आमा बोलाउन थाली आमालाई। आमाले भन्नुभयो, के भयो? रूपा भन्दै थिए, दाइलाई कसले भनेछ दाइ रिसाउनु भयो। आमा भन्दै हुनुहुन्थ्यो, कहीँ नभए अलक्षिणी मेरो छोराको जिन्दगी बर्बाद बनाइदिए। रूपाले भने, अब के गर्ने, दाइ पिरमा पर्नुभयो। आमाले भन्नुभयो, कुन दिनमा बिहे गरेछ मेरो छोराले। आमा उहाँ उहाँ रुन पो थाल्नुभयो। उता आकाशलाई छटपटी हुन थाल्यो, कता जाने के गर्ने हुन थाल्यो। कोठामा बेसरी आकाश रुन पो थाल्यो। पागलसरी भयो आकाश। मैले कति माया गरेर राखेँ, आज मलाई नै पीडा दिएर गई। एक्लै कराउन थाल्यो आकाश। आकाशसँग काम गर्ने साथी त्यहीँ थियो। उसले भन्यो, अरे आकाश के भयो? आकाशले भन्यो, साला केटीको कुनै भर नहुने रहेछ यार। साथीले भन्यो, के भयो? आकाशले सिधै भन्यो, मेरो माया धेरै भएर अरू केटा लिएर हिँडिछ। साथीले भन्यो, होइन आकाश के भन्छ, यो कुरा सत्य होइन होला। आकाश भन्दै थियो, मलाई धेरै गाह्रो भएको छ यार, त्यसको लागि मैले के गरिनँ, अब म के गरौँ भन्दै आकाश रोइरह्यो। साथीले भन्यो, अब रोएर आउँछ त आकाश, नरो, पिर नगर, सब ठिक हुन्छ। आकाशले भन्यो, आउँदिन थाहा छ, तर हरेक भिजेको वस्तुलाई निचोरियो भने पानी निस्कन्छ। नपत्याए आफ्नो भिजेको मनलाई निचोरेर हेर्नु, आँखाबाट पानी निस्कन्छ। साथी केही बोल्न सकेन। यो छातीमा चोट लाग्यो यार, आकाश भन्दै थियो। साथीले भन्यो, आकाश नरोन प्लिज। घामको ज्योति निप्छ, चार भित्ताभित्र भएको ट्युबलाइटको ज्योति पनि निप्छ, अनि आँखाका दृश्यहरू पनि निन्द्रासँगै निभ्न खोज्छन्। तर यो मनले त्यही साथ खोजिरहन्छ। सायद यही माया हो। म बाँच्न सक्दिनँ, मलाई मारिदेऊ साथी भन्दै भित्तामा टाउको ठोक्न थाल्यो आकाश। आकाश धेरै छटपटिँदै रुन थाल्यो। के गरौँ कसो गरौँ हुन थाल्यो। टाउको ठोक्न थाल्यो भित्तामा। साथीले भन्यो, आकाश यस्तो नगर। आकाश भन्दै थियो, म के गरौँ, साला नजिक हुन्थे त टुक्रा टुक्रा पारेर मारिदिन्थे र आफू पनि मर्थे। साथीले भन्यो, अब जाने गए, रोएर आउँछे त, पिर गरेर आउँछे त, तैँले यसरी टाउको ठोकेर आउँछे त। आकाश भन्दै थियो, ए साथी के गरिन त्यसको लागि, सब त्यागे यार। साथीले भन्यो, केटीको भर हुँदो रहेनछ भनेर सोच, पिर नली। आकाश भन्दै थियो, कति पैसा पठाइदिएँ। साथीले भन्यो, तिमी सोझो भएर हो। आकाश भन्दै थियो, साला सोझोपनको फाइदा यसरी लिन्छन् त। साथी भन्दै थियो, छोड्न यार, रोएर हुन्न, ल पानी खा। आकाशले भन्यो, ए मेरो साथी, यो दिलमा चोट लागेको छ, कसरी निको पारम कसरी? साथी भन्दै थियो, हामी छौँ त। आकाशले भन्यो, मेरो छोराको बिचल्ली हुन्छ साथी, म के गरौँ? साथीले भन्यो, आमा बुबा हुनुहुन्छ, बहिनी पनि छ भनेको होइन, किन पिर गरेको, उहाँहरूले सम्हाल्नुहुन्छ।
आकाश भन्दै थियो, आमाको दुध खाए जस्तो कहाँ हुन्छ र त्यो बालाखालाई, साला दुधे बालक छोडेर कसरी जान सके कि होली, म त सोच्न पनि सक्दिनँ। साथीले भन्यो, आकाश हाम्रो माया लाग्छ कि नै? आकाशले भन्यो, लाग्छ यार साथी, तिमीहरूको ऋण कसरी तिरम? साथीले भन्यो, पिर नगरी कमाऊ, हामीले अहिले मागेको छौँ र। आकाश भन्दै थियो, साला यार सोचेको पनि थिएन मैले मेरो जिन्दगीमा यस्तो हुन्छ भनेर। साथी सिर्फ भन्दै थियो, भुलिदेऊ सब कुरा। आकाशले साथीको कुरा सुनिरहेको थिएन, कसरी बोलौँ, मेरो बच्चा बिरामी छ। त्यसपछि साथी केही बोल्न सकेन। आकाशले भन्यो, मैले के कुरामा कमी राखेको थिएँ र? के लाउँछौ मधु, के खान्छौ मधु, सब पुरा गरेको थिएँ, कहाँ जान्छौ मधु, जाऊ मधु। साला मैले केही कुरामा कमी राखिनँ, आज मलाई नै यस्तो हालतमा छोडेर गए। ऊ बेसकन रुन थाल्यो। साथीले केही गर्न सकिरहेको थिएन नरो भन्न बाहेक। साथी भन्दै थियो, आकाश आमाको फोन आएको छ, लौ बोल। आमाले रुन्चे स्वरमा भन्नुभयो, हेलो बाबु। आकाश भन्दै थियो, आमा, ए आमा। यति बोल्दा बोल्दै आकाश रुन थाल्यो, भक्कानिन थाल्यो। आकाश बोल्नै सकेन। आमाले भन्नुभयो, मेरो छोरा यस्तो नगर्न, आमा हुँ, तिमी रोएको हेर्न सुन्न सक्दिनँ बाबु। आकाशले भन्यो, आमा मधु जिउँदै मरी। आमाले भन्नुभयो, आफ्नो आफ्नो भाग्य हो छोरा, भय छोडिदेऊ। आकाश भन्दै थियो, आमा त्यसलाई जहाँ देख्छौ नि जिउँदै काटिदेऊ है। यो कुरा सुनेर आमाले आफूले आफूलाई सम्हाल्न सक्नु भएन। उहाँ बेसरी रुनुभयो र भन्नुभयो, मेरो नातिलाई बिचली पारेर गई भन्दै आमा मूर्छा परेर रुँदै भुइँमा लड्नुभयो। आकाश बोल्न थाल्यो, आमा, ए आमा, के भयो, बोल्नुहोस् न। रूपाले रुँदै आमाको गालामा छुन थाली। पानीले अनुहारमा छम्किन थाली। केही क्षणमा आमा उठ्नुभयो। रूपाले भने, आमा किन यति कमजोर भएको, केही हुँदैन दाइलाई। आमाले भन्नुभयो, मेरो छोरा रोएको छ, मेरो छोराको छातीमा ढुङ्गा हानेर गई। रूपा भन्दै थिए, दाई घर आउनुहुन्छ आमा, पिर नगर्नुहोस्, दाई आउनुहुन्छ। आमाले दाईलाई फोन गर भनेर भन्नुभयो। रूपाले पनि फोन गरी। आकाशले भन्यो, भन रूपा। रूपा भन्दै थिए, दाई तपाईँ घर आउनुहोस्। आकाशले भन्यो, के भयो आमालाई? रूपा भन्दै थिए, आमा तपाईँको पिरले धेरै आत्तिन थाल्नु भएको छ, मेरो छोराले गलत काम गर्छ भन्दै बरबराउन थाल्नु भएको छ। आकाशले भन्यो, आमालाई सम्झ नानी, मलाई केही हुन्न। रूपाले भने, म कसलाई कसलाई सम्झाउँ दाई, आमा त्यत्तिकै पिर गर्नुभएको छ, बुवा त्यत्तिकै पिर गर्नुभएको छ, त्यो बाबुको मलाई पनि पिर लागेको छ, म आफै पनि पीडामा छु, अनि मैले कसलाई सम्हालौँ? आकाशले भन्यो, पिर नगर रूपा, सब ठिक हुन्छ, म छुट्टी माग्छु अनि आउँछु। रूपाले दाईको कुरामा सहमति जनाई। गाउँले आए। गाउँले भन्दै थिए, बिचारा त्यो आकाशलाई दुःख दिने काम नगर त। गाउँलेहरू फेरि भन्दै थिए, उसले कति माया गरेको श्रीमतीले धोका दिई, तनाव दिने होइन नि, उसलाई झन् पीडा हुन्छ, अर्काको भूमिमा यही पिरले तलमाथि केही भयो भने झन् गाह्रो हुन्छ, उसलाई सम्झाइ बुझाइ गर र तिमीहरू नआत्त्यौ, यसै भन्दै थिए गाउँलेहरू। रूपा केही नबोली कोठामा गई। आकाशले भन्यो, ए साथी म घर जान्छु। साथी भन्दै थियो, आकाश तँ किन कमजोर भएको यार? आकाशले भन्यो, आमा रोएर चौपट्टै छ, म के गरौँ, म यो पीडा सहन सक्दिनँ साथी। साथीले भन्यो, तँ गइस् भने साला त्यो केटीलाई प्रगति गरेर कसरी देखाउँछस्? आकाशले भन्यो, कसको लागि पैसा कमाउनु छ र यार, म घर जान्छु भन्दै जिद्दी गर्न थाल्यो। साथी भन्दै थियो, आकाश यस्तो नभन, कमाएर जाऊ घरमा, अहिले गएर के गर्छौ, राम्रोसँग सोच। आकाशले भन्यो, मैले केही सोच्न सकेको छैन। साथी भन्दै थियो, सोच, यति राम्रो काम छ, 2 वर्ष पर्ख अनि घर जाऊ। आकाशले केही समय सोच्यो अनि साथीको कुरामा सहमति जनाउँदै भन्यो, ठिक छ साथी, म विचार गर्छु। आँसु पुस्दै रूपालाई फोन गर्यो। आकाश भन्दै थियो, रूपा म आउँदिनँ अब, 2 वर्षपछि आउँछु, राम्रोसँग घर चलाउनु, म पैसा पठाउँला, मेरो छोराको राम्रोसँग ख्याल गर है। रूपाले पनि दाईको कुरामा सहमति जनाई। आकाश भन्दै थियो, ल त अहिले फोन राखिदिन्छु, आमा बुवालाई पिर नगर्नु भन्। आकाश आँखाको आँसु पुस्दै काममा गयो। बच्चा छोडेर हिँडेकी मधु सुनिलसँग कुरा लुकाउँदै थिए। मधु भन्दै थिए, हामी हाम्रो घर जाउँ। सुनिलले भन्यो, पर्ख न केही समय। मधु भन्दै थिए, मलाई घर जान मन छ, कति बस्ने यता? सुनिल भन्दै थियो, अब 2 दिन बस्ने।
मधु उसको कुरामा सहमत भई। मधुलाई बच्चाको अलिअलि याद आएको थियो, तर घर परिवारको याद उसलाई आएको थिएन। राति सुत्ने बेलामा सुनिलले सोच्यो, यसलाई म छोडिहाल्छु, तर यसै किन छोड्ने भनेर उसले स्वार्थ लुट्ने कोसिस गर्यो। मधुको शरीरमा हात राख्यो। दुधे बच्चा छोडेर आएकी मधु उसको स्तनबाट दुध बग्न थाल्यो। सुनिलले यो सब देखेर अचम्म मान्दै सोध्यो, मधु यो सब के हो? मधु डराउन थाली। सुनिलले भन्यो, को हो तिमी र यो सब के हो? मधुले भने, म सब कुरा भन्छु। सुनिलले हताशमा भन्यो, छिटो भन। मधु भन्दै थिए, म विवाहित केटी हुँ, मेरो बच्चा नि छ, मैले छोडेर आएको हो। सुनिलले मधुलाई घृणित नजरले हेर्दै भन्यो, छी छी छी, लाज लाग्दैन तँलाई? मधु भन्दै थिए, मायाले गर्दा केही सोचिनँ, मात्र तिमी सोचे। सुनिल भन्दै थियो, तँ जस्तो पापिनी चाहिएन मलाई। मधुले भने, सुनिल मैले सब छोडेर आएको छु, त्यस्तो नभन। सुनिलले उल्टै प्रतिप्रश्न गर्यो, यति धेरै झुट बोलेर किन सम्बन्धमा बस्यौ? मधु भन्दै थिए, तिम्रो माया लागेर। उसले भन्यो, बिहे गरेर आएको श्रीमानको माया लागेन? मधुले भने, त्यस्तो नभन प्लिज। ऊ भन्दै थियो, छी, मेरो साथीले थाहा पायो भने के भन्लान्, मलाई लाज लाग्यो। मधु भन्दै थिए, उनीहरूलाई म थाहा हुन दिन्न। सुनिलले मात्र छी भन्यो। मधुले फेरि भने, म तिमी बिना बाँच्न सक्दिनँ सुनिल। उसले भन्यो, तर म तँलाई मेरो घर लान्न। मधुले भने, अनि कता जाउँ म? ऊ भन्दै थियो, बच्चा छोडेर आउन सक्ने कस्ती आइमै होस् त, अनि कस्तो मन हो तेरो? मधुले भने, मैले सब तिम्रो मायाको लागि गरेको हुँ सुनिल। सुनिलले भन्यो, चाहिएन तेरो माया, जा यहाँबाट गइहाल भन्दै हातमा समातेर धक्का दियो। मधुले भने, सुनिल यस्तो नभन, म तिमी बिना बाँच्न सक्दिनँ। सुनिलले भन्यो, तँ जस्तो केटी चाहिएन, छी भाग यहाँबाट। मधुले भने, मबाट गल्ती भयो, अब हुँदैन, तिम्रो घर गएर सब दुःख सहन्छु, मलाई लैजाऊ, बिन्ती छ। ऊ भन्दै थियो, साला मेरो भाग्य नै खराब छ, कसलाई दोष दिने हो र? मधु भने, म नि जान्छु भन्दै सुनिलको खुट्टा समाउन थाली। उसले बाध्यताले घर लिएर गयो। घरमा बुहारी आएको खुसी छायो, तर सुनिल खुसी थिएन। उता आकाशले आफूमाथि भएको सब कुरा सपना सम्झेर भुल्दै मेहनत गर्न थाल्यो। यता केही समयपछि मधुको नयाँ घरमा सब कुरा थाहा पाएपछि सासू ससुरा समाजले हेला गर्न थाले। सुनिललाई उसका साथीले जिस्क्याउन थाले। सुनिल लाजले घरबाट बाहिर निस्कन छोड्यो। एक दिन खाना खाने बेला सासू भन्दै थिइन्, लाखा बासी ढिँडो। मधुले भने, आमा मलाई मन पर्दैन। सासूले भनिन्, मन परेका नपरे जा। मधुले बासी ढिँडो कपाकप खान थाली। आँखाभरि आँसु बनाउन थाली। आकाशको माया सम्झन थाली। घरमा खाएको मिठो मिठो खाना सम्झिन थाली। मधुलाई दिनदिनै हेला गर्न थाले। सुनिलको कोठामा गई। सुनिलको व्यवहार पनि झन् झन् परिवर्तन हुँदै आएको थियो। उसले भन्यो, मेरो छेउमा नपर, राम्रो हुने छैन। मधु भन्दै थिए, के तिमीलाई मेरो माया लाग्दैन? सुनिलले भन्यो, लाग्दैन मलाई तेरो माया। मधु अझ प्रश्न बुझ्न खोज्दै भन्दै थिए, साँच्चै? सुनिलले भन्यो, जा अर्को कोठामा गएर सुत। मधुले आँखाभरि आँसु बनाउँदै सुनिललाई भने, सुनिल आज तिमीले पनि आफ्नो रूप देखायौ, तिम्रो लागि भनेर सब त्यागेर आएँ, तर तिमी भने यस्तो, छी, घिन लाग्यो मलाई। सुनिलले झपार्दै भन्यो, तँ जुठी, तेरो माया जुठो, सब जुठो, कसरी छोड्न सकिस् आफ्नो श्रीमान अनि बच्चा? मधुले भने, तिम्रो लागि मात्रै, तिम्रो मायाको लागि। बुझ सुनिल, मलाई बुझ्ने कोसिस गर। सासूले उनीहरूको गन्थन सुनेर भन्नुभयो, के भयो, के हल्ला खल्ला हो, अनि किन झगडा गरेको? सुनिलले भन्यो, केही भएको छैन। सासू भन्दै हुनुहुन्थ्यो, मेरो छोरालाई त मन पर्दैन भने किन बस्छेस्, जान अन्तै। मधु भन्दै थिए, आमा हजुर त नारी हो, किन नारीको कुरा बुझ्नुहुन्न? सासूले भन्नुभयो, तँ जस्तो बुढा छोरा छोडेर आउनेलाई कसैले बुझ्दैन, बुझिस्? सासू आफ्नो कोठामा गइन्। मधुलाई पनि आफ्नो जिन्दगीदेखि दिगदार लागेको थियो। उनले भनिन्, सुनिल अब तिम्रो जिन्दगीमा आउँदिन म, मभन्दा राम्री बिहे गरेर बस्नु। सुनिल केही बोलेन। मधुले आफ्नो कपडा झोलामा हाली। मधु भन्दै थिए, तिम्रो विश्वास गर्नु, तिमीलाई माया गर्नु मेरो सबैभन्दा ठुलो भुल भएछ। आँखाको आँसु पुस्दै मधु त्यहाँबाट निस्के। रात परेको थियो। अब म कता जाने होला, मैले कस्तो भुल गरेछु भन्दै आँखाबाट बरबर्ती आँसु झार्न थाली।
मधु धेरै रुन थाली, कता जाने होला यही सोच्न थाली। रातमा भए पनि हिँड्न थाली। घर श्रीमान बच्चाको धेरै माया लागेर आयो। पर मन्दिर देखेर भगवान सामु हात जोड्दै रुन थाली। केही समयपछि मधु त्यहीँ निदाई। भोलिपल्ट उठेर मधु सहर पसी। सहर पसेर मधुले होटलमा काम गर्न सुरु गरी। यसरी दिन बित्न थाले। उता बच्चालाई आमाले राम्रोसँग ख्याल गर्न थाल्नुभयो। मधुले लिएर गएको पैसा बिस्तारै आकाशले तिर्न थाल्यो। यसै गरी दिन, हप्ता, महिना हुँदै वर्ष बिते। एक वर्षपछि मधुले होटलमा काम गरेर आफ्नो पेट पालिरहेकी थिए। उता अब रूपाको बिहेको कुरा चल्न थाल्यो। बुढी कन्या बस्ने भई आकाशको बहिनी यस्तै कुरा काट्न थाले। आमा भन्दै हुनुहुन्थ्यो, ए रूपा, आज केटा हेर्न आउने अरे। रूपाले भने, आमा म बिहे गर्दिनँ, जब बिहे गरेर के पाइन्छ र? आमाले भन्नुभयो, यत्तिका उमेर भयो के बिहे गर्दिन नि? रूपाले भने, दाइले बिहे गरेर के पाए त? आमाले भन्नुभयो, सबैको बुढी कहाँ त्यस्तै हुन्छन् त? रूपाले भने, म त गर्दिनँ बिहे। आमाले भन्नुभयो, दाइले बहिनीको बिहे गरिदिउँ आमा, म पैसा पठाउँछु भनेको छ। रूपा केही नबोली कोठामा गई। केही समयपछि केटा आए। आमाले बस्न आग्रह गर्नुभयो। आमाले भन्नुभयो, रूपा, ए रूपा, बाहिर आइज त। रूपा हस् आमा भन्दै बाहिर आए। आमाले भन्नुभयो, ल बाबु, ए यो हाम्रो छोरी। केटाले रूपालाई हेरे। आमाले भन्नुभयो, पढेकी छ, यही भाइ हेरेर बसिरही, बिहे गर्दिन भन्दै थिए, हाम्रै जबरजस्तीले गर्न लागेको। केटाको बुवाले भन्नुभयो, बाबु कुरा गर्छस् त? केटाले भन्यो, अँ गर्छु। आमाले भन्नुभयो, जाऊ रूपा, कोठामा जाऊ। रूपा र केटा कोठामा गए। केटाले सोध्यो, तपाईँको नाम के हो? रूपाले भने, मेरो नाम रूपा, अनि तपाईँको? उसले भन्यो, मेरो नाम सुनिल हो। रूपाले ए मात्र भने। उसले सोध्यो, अनि के गर्नुहुन्छ? रूपाले भने, अहिले केही गरेको छैन। फेरि उसले सोध्यो, मलाई त तपाईँ मन पर्यो। रूपा मुसुक्क हाँसे। उनीहरूले केही समयसम्म सामान्य परिचय आदान प्रदान गरे। सुनिलले भन्यो, अब बाहिर जाउँ रूपा। रूपा र सुनिल बाहिर आए। बाहिर आउने बित्तिकै सुनिलले बाबालाई भन्यो, बाबा मलाई केटी मन पर्यो। केटाको बाबाले पनि भन्नुभयो, हामीलाई पनि नानी मन पर्यो। आमाले भन्नुभयो, रूपा तेरो विचार के छ त, के विचार गरिस्? रूपाले भने, यतिको केटा भए हुन्छ आमा, म खुसी छु। आमाले भन्नुभयो, ल त हाम्रो तर्फबाट पनि सहमति छ। केटाको बाले भन्नुभयो, ल त हामी रातो टीका साइत हेरेर लगाउन आउँछौँ, अहिले गयौँ। यसरी उनीहरू बिदाबारी भए। उनीहरू जाँदै थिए। गाउँको काकीले सुनिललाई देखेर मधुलाई सम्झिन्, यो केटा त मधुसँग देखेको थिएँ, यहाँ कसरी? उनी सरासर रूपाको घर गइन्। रूपा, ए रूपा। हजुर भन्दै रूपा बाहिर आए। अघि यहाँ आएको केटालाई चिन्छेस्? नै, रूपाले झुट बोली। ए ल ल, यति भनेर उनी त्यहाँबाट गइन्। उता मधुलाई दिनदिनै बच्चाको यादले सताउन थाल्यो। मेरो छोरा कत्रो भयो होला यही सोच्न थाली। होटलमा जस्ता पनि मान्छे आउने गर्थे, तर मधुले सुनिलबाट धोका भएपछि कतै मन डुलाइन, त्यही काम गरिरहे। यता रातो टीका र बिहे एकैपटक गर्ने सुनिलको परिवारको सल्लाह भयो। रूपाको मोबाइलमा फोन आयो। सुनिलले भन्यो, रूपा हामीले बिहे र रातो टीका पर्सि गर्ने रे। रूपाले पनि उसको कुरामा सहमति जनाई। सुनिलले भन्यो, तिमीलाई छिटो घर ल्याउन मन छ। रूपाले भने, मलाई पनि छिटो आउन मन छ। सुनिलले भन्यो, ल ल धेरै काम गर्नु छ, अहिलेलाई फोन राखेँ, आमालाई पनि भन्दै भए। रूपाले हुन्छ भने। रूपाले आमालाई भने। आमा पनि यो कुरामा सकारात्मक नै देखिनुभयो। अब आमा बिहेको तयारी गर्नतिर लाग्नुभयो। गाउँको सबैजना रूपाको घर आए। ओहो, आकाशको छोरा कति राम्रो भन्दै सबैले काखमा लिए। घरमा बिहेको माहौल हुन थाल्यो। बल्ल बिहे गर्न लागि गाउँलेले भने। यसरी नै रमाइलो भइरहेको थियो त्यो दुई दिन। बिहेको दिन रूपा निकै सुन्दर देखिएकी थिए। बेहुलीको वेशमा रूपालाई कतिले चिन्न पनि सकेनन्। आकाशले बहिनीको बिहे हेर्न पाइन भनेर दुःख बिसाए। केही समयमा जन्ती आए। गाउँमा रमाइलो छायो। बिहेमा नाचगान हुन थाल्यो। बेहुलीलाई गहना लगाउन भित्र लागे। गहना खासै धेरै थिएन। गाउँलेले कुरा काट्न थाले। खासै धनी रहेनछ केटा, गहना पनि कति थोरै हो, यस्तै यस्तै गन्थन गर्दै थिए। केही समयपछि बेहुली अन्माउने बेला हुन थाल्यो। रूपा आमालाई अङ्गालो हालेर बेसरी रुन पो थाली। जन्मघर छोड्न सजिलो थिएन। यतिका समयसम्म आमाको काखमा बसेकी रूपा जन्मघर छोड्दा निकै रोई।
आमाले रूपालाई धेरै सम्झाउनु भयो। रूपाले भने, आमा तिमीलाई कसरी छोडौँ, यो भाइ कसरी हेर्छौ? आमाले भन्नुभयो, यस्तो नभन रूपा, सब ठिक हुन्छ। गाउँलेले पनि रुने होइन यसरी, पछि सब ठिक हुन्छ, गाडीमा राख्देऊ भन्दै गाडीमा राखिदिए। केही समयमा रूपा रुँदै जन्मघर छोडेर गई। गाउँलेले यता आमालाई फकाउन थाले। सुनिलको घरमा रूपाको प्रवेश भयो। पहिलेकी भन्दा राम्री रहेछ, गाउँलेले यसै भने। यही शब्द रूपाले पनि सुनि उसलाई एकदमै नराम्रो लाग्यो। सबैले रूपाको मुख हेरे। आफ्नो कोठामा सुत्न जाँदा रूपाको मनमा त्यही कुरा खेल्न थाल्यो। सुनिलले भन्यो, के भयो रूपा? रूपाले केही नै भने। सुनिलले भन्यो, रूपा म तिमीलाई मेरो जीवनको सत्य कुरा भन्छु, छोडेर त जाँदैनौ नि। रूपाले भने, भन्नुहोस्, जिन्दगीको हर कुरा भन्नुहोस्, झुट बोलेर सम्बन्ध निभाउन सकिँदैन। सुनिलले भन्यो, पक्का मलाई छोडेर त जाँदैनौ नि? रूपाले भने, जाँदिन, प्लिज भन्नुहोस्। सुनिलले भन्यो, तिमीभन्दा पहिले पनि मेरो जिन्दगीमा कोही थियो। रूपाले भने, अनि खोइ त त्यो? उसले भन्यो, छोडेर गए। रूपाले खासै नराम्रो प्रतिक्रिया जनाइन, मात्र यति भने, ल ल, छोडेर जानेको कुरा नगर्नु। उसले पनि हस मात्र भन्यो। रूपाले ती कुरा बोलेर आफ्नो वैवाहिक जीवनमा ध्यान दिन थाली। भोलिपल्ट उठेर सबै काम गर्न थाली। बिचरा पहिलेकीलाई देखिसकेनन् र गए, अब यसलाई के गर्छन्? गाउँलेको कुरा फेरि सुने। रूपाको मनमा धेरै कुरा खेल्न थाले। होइन, यो कस्तो घर हो, यस्तै यस्तै। यसरी दिनहरू बित्न थाले। बिहे गरेको पनि करिब करिब एक महिनापछि रूपा महिनावारी नभएपछि चेक गर्न गए। उसको पेटमा बच्चा थियो। सुनिल खुसी भएको थियो, रूपा पनि खुसी थिए। अब चाहिँ घर राम्रोसँग बस्ने भयो भनेर सासू पनि निकै खुसी भइन्। भोलिपल्ट रूपाले सबै कोठा सफा गरिन्। एउटा कुनामा रूपाले सानो तस्बिर भेट्टाइन्। त्यो तस्बिर हातमा लिँदै हेरिन्, जुन मधुको थियो। रूपा छाँगाबाट खसेको जस्तो भई। त्यही बेला सुनिल आए। रूपाले उसलाई सोधे, यो केटी को हो? सुनिलले भन्यो, यही हो जसले मलाई छोडेर गए। रूपाले भने, यो को थाहा छ तिमीलाई? सुनिलले आफूलाई थाहा नभएको कुरा बतायो। रूपाले भने, यो मेरो भाउजू हो। तिमीले विवाहित नारीलाई कसरी बिहे गर्न सक्यौ, कसरी? सुनिल छाँगाबाट खसे जस्तो भयो। ऊ अचम्म पर्यो र भन्यो, रूपा मलाई थाहा थिएन। रूपाले एक्कासी भने, छि, यस्तो घिनलाग्दो मान्छेसँग म कसरी बस्ने, म माइती जान्छु भन्दै झोलामा कपडा हाल्न थाली। रूपाले झोलामा कपडा हाल्न सुरु गरी। सुनिलले भन्दै थियो, रूपा प्लिज यस्तो नगर। रूपाले भने, त्यो मेरो भाउजू हो जसले मेरो घर उजाड बनाइदिए, अनि तिमीले मलाई यत्रो ठुलो धोका, म यो सब सहन सक्दिनँ। सुनिल भन्दै थियो, एकपटक गल्ती सुधार्ने मौका त देऊ। रूपा भन्दै थिए, म भुल्न सक्दिनँ त्यो केटीले दिएको पीडा। सुनिल भन्दै थियो, यस्तो नभन रूपा, अब मात्रै तिमी सोध्छु म, मात्रै तिमी। रूपाले भने, घरमा के भनौँ म? सुनिल भन्दै थियो, यो कुरा नै नगर्ने। रूपा भन्दै थिए, मेरो पेटमा बच्चा छ, म के गरौँ? सुनिलले भन्यो, अरू केही नसोच, बस यहीँ बस्ने, म माया गर्छु तिमीलाई। रूपा रुन पो थाली। सुनिलले भन्यो, रूपा मेरो जिन्दगीमा जे नहुनु भयो अब केही हुँदैन, मलाई विश्वास गर। रूपाले भने, अब यस्तो गर्दैन भने मेरो कसम खाऊ। सुनिलले रूपाको आँसु पुस्दै भन्यो, तिमी छौ त मलाई माया गर्ने, अब म यस्तो कहिले गर्दिनँ। उता मधुले जीवनमा नपाएको दुःख पाई। यसरी दिनहरू बित्न थाले। रूपा र सुनिल आफ्नो जिन्दगीमा खुसी हुन थाले। 9 महिनापछि रूपाले पहिलो सन्तान छोरा जन्माए। घरमा खुसियाली छायो। सुनिल पहिले भन्दा धेरै परिवर्तन भए। एक जिम्मेवार श्रीमान भएर रूपाको ख्याल गर्न थाले। रूपा एकदमै खुसी भई। यता मधुलाई भने एकपटक आकाशको जिन्दगीमा जान मन लाग्यो। आकाशले विदेशमा 2 वर्ष बढी बिताएर नेपाल फर्कने, अब नआउने निधो गरे। सबै ऋण तिरेर सकिएको थियो। अब आकाश सबै साथीहरूसँग बिदा लिएर नेपाल आउने तयारीमा लागे। आकाशलाई हतार थियो नेपाल गएर आफ्नो छोरो खेलाउने। साथी भन्दै थियो, आकाश नेपाल गएर राम्री केटी खोजेर बिहे गर है। आकाशले भन्यो, हामी जस्तो छोराको बाउलाई कसले हेर्छ र? साथी भन्दै थियो, तिमी जस्तो सुशील केटालाई सबैले हेर्छन्, छिटो फेसबुकमा नयाँ फोटो देख्न पाऊँ है। आकाश मुसुक्क हाँस्यो मात्र। ल त साथी हो, राम्रोसँग बस, म लागेँ। सबै साथीसँग बिदा भएर आकाश नेपाल आउने तयारीमा लागे।
मधुले पनि एकपटक गाउँ जान्छु, मेरो छोरा कत्रो भयो भनेर होटलको काम छोडेर गाउँ आउने बस चढी। मधुले बस चढेर आउँदै गर्दा विभिन्न कुरा मनमा सोचिरहेकी थिए। आकाश घर आउनुभयो कि आउनु भएन होला, मेरो छोरा कति ठुलो भयो होला, हिँड्छ कि नै, यस्तै सोच्न थाली। आफूले बिहे गरेर आएको गाउँ, आफ्नो नन्दसँग गरेको झगडा, तिता मिठा पल सम्हालेर अनि गाउँ आउने निधो गरी। केही समयपछि आकाश पनि राजधानी आइपुगे। मधु पनि आफ्नो गाउँ पुगे। पछ्यौरीले अनुहार छोप्दै सरासर आफ्नो घरतिर गइन्। आँगनमा टुकुर टुकुर सानो बच्चा हिँडेको देखिन्। मेरो छोरा भन्दै आँखाभरि आँसु बनाउँदै हेरिरहिन् मधुले। के छ दिदी भन्दै गाउँको काकी आइन् उनीहरूको घरमा। आमाले भन्नुभयो, ठिक छ। काकी भन्दै थिइन्, ओहो कति ठुलो भएछ आकाशको छोरो। आमाले भन्नुभयो, अँ ठुलो भएको छ, जति ठुलो हुँदै गयो सम्हाल्न गाह्रो। काकीले भन्नुभयो, यस्तै हुन्, अनि आकाश आउँदैछन् रे त? आमाले भन्नुभयो, अँ आज साँझसम्म आउँछ होला। काकी भन्दै हुनुहुन्थ्यो, अनि बिहे गरिदिने होला नि अब त? आमाले भन्नुभयो, गर्नु पर्यो नि, हामी डाँडामाथिका घाम भएका छौँ, बिहे नगरेर के गर्नु? काकीले भन्नुभयो, अँ मैले त केटी पनि हेरेको थिएँ। आमाले भन्नुभयो, अब उसले आफै रोजेर आउँछ कि के गर्छ हेरौँ न। काकी भन्दै हुनुहुन्थ्यो, पहिलेकी भन्दा राम्री र असल छ। आमाले भन्नुभयो, आकाश आएपछि कुरा गरौँला है। काकीले भन्नुभयो, मधु आई भने के गर्नुहुन्छ नि? आमा जङ्गिनु भयो, त्यसको कपालका जरा राख्दिनँ म, मैले जानेको छु। यो सब मधुले सुनिरहेकी थिए। काकीले भन्नुभयो, ल ल म लागेँ, पछि कुरा गरौँला। मेरो राजा आऊ बुबु खाने भन्दै भित्र लिएर जानुभयो आमाले नातिलाई। मधुले रूपा कता गइछन् भनेर यताउता हेरिन्। को हो यसरी अरूको घरमा चियाउने? पछाडिबाट अलि माथितिरको दिदीले भन्नुभयो। मधुले पछाडि हेरिन्। दिदी जससँग हुनुभयो र भन्नुभयो, मधु त? मधुले भने, दिदी मलाई तपाईँको घर लिएर जानु न, धेरै कुरा भन्नु छ। दिदीले भन्नुभयो, लौ न कताबाट आइस? मधुले भने, दिदी लैजानुहोस् न। दिदी भन्दै हुनुहुन्थ्यो, तैट कसरी लानु, गाल पर्छ। मधुले भने, त्यस्तो केही हुन्न, दुःखमा छु दिदी प्लिज भन्दै हात जोड्न थाली। दिदीले उसको रुवाई हेर्न सक्नु भएन र भन्नुभयो, ल ल हिँड चुपचाप। मधु उतै गई। दिदीले भन्नुभयो, कता गएकी थिइस् यत्तिका समयसम्म? मधुले भने, दिदी भाग्यले ठग्नु ठग्यो मलाई। दिदीले भन्नुभयो, यति राम्रो परिवार छोडेर कसले हिँड भनेको थियो? मधु भन्दै थिए, दिदी बुद्धि बिग्रियो मेरो। दिदीले भन्नुभयो, आकाश त गएपछि एकपटक घर आएन, आज आउँदैछ अरे। मधुले भने, आकाश आफ्नो जिन्दगीमा खुसी होला नि। दिदी भन्दै हुनुहुन्थ्यो, अब दुखी भएर के गर्ने त, छोरा कति राम्रो बनाएका छन् हेर त, देखिनस्। मधुले भने, दिदी केही दिनसम्म म यहीँ बसौँ। दिदीले भन्नुभयो, ओहो नहुने कुरा, आज मात्र हो, कहाँ धेरै दिन पाल्न सक्छु त। मधुले अँध्यारो अनुहार बनाए। दिदीले भन्नुभयो, ल ल बस, भोक लागेको होला, खाना बनाएर दिन्छु। मधु केही बोलिन। उता साँझतिर आकाश घर आए। आकाश आमा ढोक गरे। आमाले भन्नुभयो, भाग्यमानी भएस् बाबु। आकाशले बाबालाई पनि ढोक गरे। बाबाले पनि भाग्यमानी भएस् भनेर आशीर्वाद दिनुभयो र आमाले भित्र लिएर जानुभयो। आकाशले भन्यो, अनि आमा मेरो छोरा खोइ त? आमा भन्दै हुनुहुन्थ्यो, भर्खरै निदाएको छ। आकाशले त्यसपछि केही भनेन। आमाले भन्नुभयो, बाबु कति न्यास्रो लागेथ्यो, आज आफ्नो छोरालाई आफ्नो अगाडि देख्दा साह्रो खुसी लागेको छ। आकाशले भन्यो, आमा म अब जान्न नि। आमाले भन्नुभयो, हुन्छ बाबु, यहीँ बसेर केही गर्नुपर्छ। यस्तै यस्तै एकछिन सबैसँग कुरा भयो। आमाले खाना खाने अब भन्नुभयो। आकाशले आमाको कुरामा सहमति जनायो। आमाले खाना दिनुभयो। खाना खाँदै गर्दाखेरि आकाश भन्दै थियो, आमाको हातमा छुट्टै जादु हुन्छ, कति आनन्द मिलेको यो खाना खाँदा। आमा हाँस्नुभयो। खाना खाएर सके। आकाशले भन्यो, आमा म सुत्छु, भोलितिर कुरा गरौँला है, थाकेको छु। आमाले पनि आकाशको कुरामा हुन्छ भन्नुभयो र आकाश सुत्न आफ्नो कोठामा आयो। त्यहाँ पुगेर एकपटक मधुसँग बिताएका पलहरू सम्झियो। नै त्यो मेरो लागि मरिसकी, मैले त्यसलाई सम्झनु हुँदैन भन्दै आफ्नो मनलाई सम्झाए। कपडा फेर्न दराज खोले। दराजमा मधुको र आकाशको बिहेको फोटो देखियो। आकाशलाई रिस उठ्यो। आमा आमा भन्दै चिच्याए। आमा के भयो भन्दै कोठामा आउनुभयो। आकाशले रिसाउँदै भन्यो, यसको फोटो र कपडा अझैसम्म यहीँ छ, किन नजलाएको? आमाले भन्नुभयो, बाबु याद नै गरिन।
यसको कपडा आगोमा जलाउनु पर्थ्यो नि आमा, यो कुकुर नि हो, यसलाई म केही गरी पनि देख्न सक्दिनँ। आकाश एकहोरो पागल जस्तो भएर कराउन थाल्यो। आमाले सम्झाउँदै भन्नुभयो, भयो बाबु छोड्दे। आकाशले भन्यो, यसले मेरो जिन्दगी बर्बाद बनाएकी छ आमा। आमाले भन्नुभयो, आऊ मेरो कोठामा सुत, छोडिदेऊ यहाँ भन्दै आमाले आफ्नो कोठामा लिएर जानुभयो। आमाको कोठामा सुत्न गएको आकाश आफ्नो छोरालाई देखेर झम्टेर रुन पो थाल्यो। आमाले त्यसै बखत भन्नुभयो, यति सानो बच्चा छोडेर जाने त्यो कति पापी नि है। बाबु उठ्यो भने सुताउन गाह्रो पर्छ, तिमी सुत, भोलि कुरा गर्ने अनि भोलि मन भरिने गरी छोरालाई पनि हेर्ने। आकाशले आमाको कुरामा हस् भन्यो। यसरी रात बित्यो। भोलिपल्ट आकाश आएको थाहा पाएर धेरै भेट्न आए, बोलाउन आए। आकाश आफ्नो छोरासँग खेलिरहेको थियो। मधुले भनी, दिदी एउटा काम गरिदिनुहोस् न। दिदीले भनिन्, के काम? मधुले भने, एकपटक केही बहाना बनाएर मेरो छोरा ल्याइदिनुहोस् न, म एकपटक काखमा लिन्छु अनि यो गाउँ छोडेर जान्छु। दिदी भन्दै थिइन्, मलाई केही भन्ने हुन् कि? मधुले भने, एकछिन मात्र हो। दिदीले भन्नुभयो, ल ल यहीँ बस, लिएर आउँछु। ती दिदी आकाशको घरतिर गइन्। दिदी, आकाश कति बेला आयो हिजो? आकाशले भन्यो, दर्शन दिदी राति आएको। दिदीले भन्नुभयो, आमा खोइ त? आकाश भन्दै थियो, बारीतिर जानुभएको छ। दिदीले भन्नुभयो, हेर छोरा कति ठुलो भएको छ नि। आकाशले दिदी मात्र भन्यो। आऊ आऊ भन्दै काखमा लिन् दिदीले आकाशको छोरालाई। दिदीसँग जाने है भन्दै आँगनमा खेलाउन थालिन्। दिदीले भनिन्, आकाश एकछिन घर लान्छु है, मलाई साथी नै हुन्छ। आकाशले भन्यो, रुन्छ कि दिदी? दिदीले भन्नुभयो, यो बानी भएको छ, रुँदैन। आकाशले मात्र ल ल भन्यो। दिदीले बच्चा लिएर गइन्। त्यो दिदीको घर त्यही माथि थियो। बच्चा मधुलाई दिइन्। मधुको काखमा बच्चा बस्ने बित्तिकै बच्चा रुन पो थाल्यो। आकाशले बच्चा रोएको सुन्यो। लौ न लडेछ कि क्या हो भन्दै आकाश दौडिँदै माथि दिदीको घर गए। आकाश दौडिँदै आएको त्यो दिदीले देख्नुभयो र भन्नुभयो, मधु जालुक आकाश आयो। मधु सरासर भित्र गई। आकाशले भन्यो, के भयो? दिदीले भन्नुभयो, मसँग नमानेको होला नि। आकाशले भन्यो, ल म लिएर जान्छु। दिदीले पनि हुन्छ भन्नुभयो। आकाशले काखमा च्यापेर बच्चा लिएर घर आए। मधु बाहिर आए। दिदीले भन्नुभयो, मधु कति अभागी रहेछस्, छोरालाई धित मरुन्जेल पनि लिन पाइनस्। मधुले भने, दिदी जब मेरो छोरा आफ्नो काखमा थियो तब मैले वास्ता गरिनँ, अहिले आज लिन खोज्दा पनि लिन पाएको छैन। दिदीले भन्नुभयो, जा मधु, धेरै टाढा गएर आफ्नो जिन्दगी बना, आकाशले तँलाई भुलिसकेको छ। मधुले भने, दिदी मैले धेरै ठुलो गल्ती गरेको छु। दिदी भन्दै हुनुहुन्थ्यो, हो मधु, तैँले धेरै ठुलो गल्ती गरेकी होस्, यो गल्ती सायद मै भएको भए पनि माफी दिन सक्दैनथेँ होला, अब तँलाई यसरी राख्न म सक्दिनँ। मधुले रुँदै भन्न थाली, दिदी म भोलि जान्छु। दिदीले पनि मधुलाई भन्दै हुनुहुन्थ्यो, जे भयो भयो, नरो, ल भित्र आइज। मधु भित्र गई। आकाश घरमा थियो। त्यही बेला एकजना दाई आए। दाई भन्दै थिए, के छ आकाश? आकाश भन्दै थियो, ओहो दाई सब ठिक छ, तपाईँलाई कस्तो छ? दाईले भने, तिमी त मोटाएछौ नि आकाश। आकाश भन्दै थियो, अँ दाई अलिअलि। दाईले भने, आकाश एउटा कुरा गर्न आएको। आकाशले भन्यो, गर्नुहोस् न दाई, के कुरा हो र? दाईले भने, बिहेको कुरा लिएर आएको। आकाशले भने, बिहे त गर्ने हो दाई, तर। दाईले आकाशको कुरा बिचमा काट्दै भने, तर सर केही होइन आकाश, एकदमै असल घरको केटी छ, बाउआमाले पढाइरहेका छन् अनि कन्या केटी हो। आकाश भन्दै थियो, अनि दाई म बिहे गरेकालाई हेर्लिन् त? दाई भन्दै हुनुहुन्थ्यो, हेर्ने मात्र कुरा होइन आकाश, मान्नु नै हुन्छ। आकाशले भन्यो, उता कुरा गर्नुभयो त अनि? दाई भन्दै हुनुहुन्थ्यो, गरेको छैन, आज गर्छु। आकाशले भन्यो, ल ल भन्नुहोस्, कुरा गर्नुहोस् अनि भेट गरेर कुरा गरौँला। दाईले भन्नुभयो, ल त म उतै जान्छु, तिमीसँग सल्लाह गर्न आएको। आकाशले पनि हस् भन्यो। ती दाई सरासर उतै पुगे। केटीको घर पुगेर केटीको बाबा आमासँग कुरा गरे। केटाको एउटा छोरा छ, केटालाई बुढीले छोडेर गएकी हो, ती दाईले भनिदिए। के रे विवाह गरेको? मुख फालेको जस्तो गरे केटीका परिवारले। के भयो त, एउटा मात्रै छोरा हो, कति असल छ, पहिले नि बुढीलाई एकदमै खुबसँग पालेको थियो, अहिले पनि पाल्छ, त्यसमा कुनै दुई मत छैन। केटो इमान्दार, सोझो, जाँड रक्सी चुरोट केही नखाने खालको रहेको छ।
यति कुरा सुनेपछि केटी परिवारका बुढाचीले भने, हुन त त्यस्तैले जिन्दगी बुझ्छन्, तेरो के छ विचार बुढी? उनकी बुढी भन्दै थिइन्, छोरीले मान्छे भने हाम्रो भन्नु केही छैन। अनिता, ए अनिता। अनिता बाहिर आइन्। बाबाले भन्नुभयो, सुन नानी, एउटा असाध्यै असल केटा छन् रे, एकपटक बिहे भएको रहेछ, सानो बाबु पनि छ अरे, बिहे गर्छेस् त? अनिताले भने, बाबा केटा असल, व्यवहारिक र इमान्दार हुनु पर्यो, बिहे भएको नभएकोले फरक पर्दैन। बाबा भन्दै हुनुहुन्थ्यो, दाईको कुरा अनुसार केटा त खोजेर नपाउने खालका छन् रे। अनिताले पनि बाबाको कुरामा सहमति जनाउँदै भनिन्, हुन्छ बाबा, म बेसहाराको सहारा बन्छु। बाबा निकै खुसी हुनुभयो। आज नै गर्ने कि बिहे, राम्रो लगन पनि छ। अर्को केटा बीचमा बोले, हुन्छ भइहाल्छ नि, धेरै तामझाम पनि किन गर्नु पर्यो, आखिर अग्निलाई साँची राखेर बाँधिने बन्धन हो, यसो रातितिर टिकोटालो गरिदिए भइहाल्छ नि, हुँदैन र? यति कुराको सहमति भएपछि ती दाई सरासर आकाशको घरमा आए र भने, ए आकाश, भरे नै हुने भयो है तेरो बिहे। यति कुरा सुनेर आमा खुसी हुँदै बाहिर आउनुभयो र भन्नुभयो, केटीले मानिन् र? दाईले भन्नुभयो, मानिन् मानिन्, ल ल अलिअलि केही सरसामान जोडजाम गर्नु है, साँझ नै लिएर आउनुपर्छ। आकाश र आमाले हुन्छ भन्नुभयो। गाउँमा हल्ला चल्यो आकाशको बिहे रे भनेर। मधुले त्यो सब सुनेर आफूलाई एकछिन पनि सम्हाल्न सकिन। मधुले भनिन्, दिदी आकाशको बिहे रे, यो कुरा म सुन्न र हेर्न सक्दिनँ, म आज नै सहर जान्छु, आकाशको जिन्दगी राम्रो होस् यही कामना छ। दिदीले भनिन्, के भनौँ त, गल्ती तेरै हो। मधुले भने, ल दिदी म लागेँ। आफ्नो झोला बोकेर पछ्यौरीले अनुहार छोपेर मधु फेरि सहर गई। यता साँझतिर आकाश केटीको घर गए। थोरै मान्छे राखेर राम्रोसँग बिहे गरेर राति नै उनीहरू बेहुली लिएर घर आए। आमा निकै खुसी हुनुभयो, अनिता पनि खुसी थिए। आकाशले झन् नयाँ जिन्दगी पाएको महसुस गरेको थियो। अनिता निकै खुसी भइन्, गाउँले सब खुसी भए। आकाशले अनितासँग नयाँ जिन्दगीको सुरुवात गरे। बिहेको भोलिपल्ट अनिताले सबै काम गर्न थालिन्। रूपा पनि आएकी थिए। रूपा अनितासँग साथी जस्तो भइन्। अनिताले त्यो छोरालाई निकै माया गर्न थालिन्। दिन हप्ता गर्दै महिना बिते। एक महिनापछि उता मधुले पनि बिहे गरी उसको जिन्दगी उतै बित्यो। यसरी नै अलिअलि भएको पैसा सकिन लागेपछि आकाशले भने, अनिता म विदेश जाउँ। अनिताले भनिन्, पर्दैन, परदेश पनि त्यस्तै हो, यहीँ केही गर्ने हो। आकाशले भने, के गर्ने? अनिताले भनिन्, कुखुरा पालन गर्ने। आकाशले पनि उनको कुरामा सहमति जनायो। अनिता भन्दै थिइन्, परदेशमा गर्ने यति दुःख यहीँ गरियो भने नेपालमै सुन फलाउन सकिन्छ, बस दुःख गर्न सक्नु पर्यो। यसो भनिरहँदा आकाशले पनि ल ल भन्दै कुखुरा पाल्ने निर्णयमा सहमत भयो। सबै तयारी गरेर बोइलर कुखुरा हाले। 1000 कुखुरा हालेर अनिता र आकाशले मेहनत गर्न थाले। साँच्चै अनिता एकदमै लगनशील र मेहनती केटी थिइन्। आकाशले पनि आफूलाई भन्दा धेरै माया गर्थ्यो। केही महिनापछि कुखुरा बेचे। कुखुराबाट उनीहरूको राम्रो आम्दानी भएको थियो। उनीहरू घाटामा गएनन्, नाफै नाफा भयो। र यसै बीचमा आकाशले सोधे, कुखुरा पालन गरेर जिउँदो बेचेर मात्र भएन, कुखुरा पाल्ने पनि आफै र काटेर कुखुराको मासु पनि आफैले बेच्ने निधो गरे र मासु पसल खोले। मासु पसल पनि राम्रोसँग फस्टायो। मासु पसल पनि राम्रोसँग फस्टाएपछि उनीहरूको आम्दानी दोब्बर हुन थाल्यो। दुःख गर्न सके गाउँठाउँमा नै सुन रहेछ आकाशले बुझे। गाउँका दाजुभाइलाई यही सल्लाह दिन थाले। अनिताले त्यो छोरालाई कहिले पराईको जस्तो गरिनन्, एकदमै माया गरेर हुर्काइन्। एक वर्षपछि आकाशले भन्यो, अनिता एउटा बच्चा पाउन पाए नि हुने। अनिता भन्दै थिइन्, हाम्रो बच्चा छ त। आकाशले भन्यो, एउटा छोरी के? यो कुरामा अनिताले सहमति जनाइन्। एक महिनापछि अनिताको गर्भमा बच्चा आयो। उनले हर समय छोरी दिनुहोस् है भगवान, मेरो एउटा छोरा एउटा छोरी हुन्छ भनेर प्रार्थना गर्थिन्। आकाशलाई कुखुरा पालेर लाभै लाभ भयो। उता पसल पनि राम्रो चलेको थियो। 9 महिनापछि अनिताले आफ्नो सन्तान स्वरूप छोरीको जन्म दिइन्। साँच्चै घरमा खुसियाली छाउन थाल्यो। बोइलर कुखुराबाट राम्रो आम्दानी भएको कारण करिब करिब एक वर्षमा आकाशले सदरमुकाममा घडेरीसम्म जोडेका थिए। गाउँमा पनि गर्न सके धेरै हुने रहेछ। गाउँलेले आकाश र अनिताको खुब तारिफ गर्न थाले। यसरी नै एक छोरा एक छोरी, आमा बुवा, आकाश र अनिताले आफ्नो जिन्दगी खुसी खुसीले बिताउन थाले।